ल त्यो पनि अरूले गरिदिइहाल्नु। मैले अस्ति भनेको थिएँ नि मोडरेटर हुनुहुन्छ हाम्रो, सब हेरेर बस्नुहुन्छ, तिमीहरूले हावा हावा गफ गऱ्यो भने पनि सुन्नुहुन्छ भनेर। ल म एकचोटि सर र रिभाइज गरिदिन्छु, फर्स्टदेखि नै नपढेको मान्छेहरू पनि रहेछ। हामीले ह्युमन डिजिजमा सुरुमा हेल्थ पढ्यौँ। हेल्थ पढ्दाखेरि हेल्थ भनेको complete state of physical, mental and social well being and not merely the absence of disease and infirmities. Merely भनेको मात्रै, मात्रै भन्नुको मतलब तिमीलाई बाहिरबाट हेर्दा केही पनि रोग लागेको छैन, तिम्रो बडीमा केही पनि इन्फर्मिटिजहरू छैन, डिफर्मिटीहरू छैन भन्दैमा तिमी हेल्दी हुँदैनौ। तिम्रो कम्प्लिट फिजिकल, मेन्टल र सोसियल वेलबिङ हुनु पर्यो होइन। त्यसपछि गएर डिजिज हुन्छ, यो स्टेटबाट डेभिएट भयो भने कम्प्लिट फिजिकल, मेन्टल र सोसियल वेलबिङको स्टेटबाट हल्का पनि डेभिएट भयो भने त्यसलाई भन्छौँ हामीले डिजिज। डिजिज हुनसक्छ दुईवटा टाइपको, एउटा कन्जेनाइटल डिजिज जुन तिमी जन्मिने बेलामा नै लिएर आउँछौ, र अर्को भनेको अक्वायर्ड डिजिज जुन तिमीले पछि गएर लिन्छौ तिम्रो लाइफमा आफ्टर बर्थ देखिन्छ। कन्जेनाइटल डिजिजमा चाहिँ सबैभन्दा सुरुमा हामीले हेऱ्यौँ, तिमीहरूले सिबिएसमा पनि पढेको एट्रियल र भेन्ट्रिकुलर सेप्टल डिफेक्ट, जसमा चाहिँ एट्रियमको बिचमा सेप्टम बन्दैन अथवा भेन्ट्रिकलको बिचमा सेप्टम बन्दैन खासमा। पछि जस्तै फोरामेन ओभेल चाहिँ भरिँदै भरिँदै गएर एउटा डिप्रेसन मात्र बाँकी रहनुपर्ने, त्यो पछि प्वाल नै बनिरह्यो भने चाहिँ त्यसलाई हामीले एट्रियल सेप्टल डिफेक्ट भन्यौँ। अनि त्यसपछि अर्को हुन्छ जेनेटिक डिफेक्ट, जसमा चाहिँ जिनको नम्बरमा अथवा जिनको स्ट्रक्चरमा चेन्ज भयो भने चाहिँ त्यसले जेनेटिक डिफेक्ट देखाउने भयो। यो पनि कन्जेनाइटलमा पर्छ। यसमा डाउन सिन्ड्रोम, एडवर्ड सिन्ड्रोम यिनीहरू पढ्यो। अक्वायर्ड डिजिजमा फेरि दुईवटा क्लासिफिकेसन, एउटा कम्युनिकेबल जसलाई हामीले इन्फेक्सियस पनि भन्छौँ र नन कम्युनिकेबल जसलाई हामीले नन इन्फेक्सियस भन्छौँ। एकजना मान्छेबाट अर्कोमा सर्न सक्ने, जेनरली प्याथोजेनले गर्ने। प्याथोजेन भनेको ब्याक्टेरिया, भाइरस, फङ्गाई, प्यारासाइट जे पनि हुन सक्यो, यसलाई भनियो कम्युनिकेबल, अरूलाई भनियो नसर्नेलाई भनियो नन कम्युनिकेबल। इटियोलोजी भनेको के रहेछ? स्टडी इटियोलोजी भनेको cause of disease, etiological agent भनेको जुन कुनै पनि एजेन्ट जसले डिजिज कज गर्न सक्छ, प्याथोलोजी भनेको स्टडी अफ डिजिज। इन्डेमिक भनेर भनेको थिएँ मैले तिमीहरूलाई, इन भनेको इन्क्लोज याद गर्ने, कुनै पनि सर्टेन कम्युनिटी सानो एरियामा पर्सिस्टेन्टली पाइराख्ने डिजिजलाई हामीले एन्डेमिक भनिन्छ। इपी भनेको बाहिर, यो एन्डेमिकबाट बाहिर गएर कुनै पनि डिजिज धेरै एरियामा देखिन थाल्यो भने त्यसलाई इपिडेमिक भनिन्छ। यसले स्टेट अथवा कन्ट्रीलाई इन्भल्भ गर्छ। प्यान्डेमिक भनेको सबै ठाउँमा देखिन थाल्यो। प्यानकार्डाइटिस भनेर पनि यहाँ मैले एउटा कुरा भनेको थिएँ, इन्टायर हार्टको इन्फ्लेमेसन छ भने त्यसलाई हामीले प्यानकार्डाइटिस भनिन्छ। त्यसपछि आयो ट्युबरकुलोसिस। ट्युबरकुलोसिस भनेको क्षयरोग, क्षयरोग नेपाली नाम, यस्तै नेपाली नाम भएको दुईटा अर्को रोग जसलाई भनिन्छ लेप्रोसी र जन्डिस। लेप्रोसी भनेको कुष्ठरोग, जन्डिस भनेको पहेँलो रोग। लेप्रोसीको अर्को नाम अघि एकजना साथीले भनेको थियो ह्यान्सेन्स डिजिज। त्यसपछि लेप्रोसी ट्युबरकुलोसिस, ट्युबरकुलोसिस कज गर्छ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस र माइकोब्याक्टेरियम बोभिसले। माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले कज गर्छ पल्मोनरी टिबी जुन सर्छ ड्रपलेट इन्फेक्सनको थ्रुबाट, र माइकोब्याक्टेरियम बोभिस, बोभिस भन्नुको मतलब क्याटल, यो चाहिँ क्याटलहरूलाई इन्फेक्ट गर्छ। अनि जुन क्याटल इन्फेक्टेड छ त्यसको तिमीले दुध खायौ भने तिमीलाई पनि सर्न सक्छ, तर तिमीले दुध खाँदाखेरि तिम्रो पेटमा गएको भएर यसले एब्डोमिनल अथवा बोभाइन टिबी कज गर्छ। वाइल माइकोब्याक्टेरियम ट्युबरकुलोसिस सास फेर्दा सर्छ, त्यही भएर सास फेर्दा लङ्समा जान्छ, अनि त्यही भएर यसले पल्मोनरी टिबी कज गर्छ।
सर,
हजुर,
यो एक्स्ट्रा पल्मोनरी टिबीले कहाँ कहाँ असर गर्न सक्छ?
अब त्यो त हामी पढ्दैछौँ, बल्ल त पल्मोनरी पढ्दैछौँ, म पढाइहाल्छु नि बाबु। अनि त्यसपछि गएर माइकोब्याक्टेरियम बोभिसले गर्यो बोभाइन ट्युबरकुलोसिस। तर यदि तिमीले दुध मजाले उमालेर अथवा पास्चराइज गरेर खाएको छौ भने चाहिँ तिमीलाई यो बोभाइन ट्युबरकुलोसिस हुँदैन। Source of infection either infected ह्युमनबाट हुन सक्यो अथवा इन्फेक्टेड मिल्कबाट हुन सक्यो। मोड अफ ट्रान्समिसनमा ड्रपलेट इन्फेक्सन। ड्रपलेट किन भनेको त भन्दाखेरि एक्टिभ टिबी लागेको मान्छेले खोक्दाखेरि एयरको ड्रपलेटहरूमा त्यो डिस्पर्स हुन्छ माइकोब्याक्टेरियम, अनि त्यही ड्रपलेट चाहिँ अर्को मान्छेले सास फेर्दाखेरि अर्को मान्छेको बडीमा जान्छ, त्यही भएर यसलाई हामीले भन्यौँ ड्रपलेट इन्फेक्सन। तर एक्टिभली टिबी इन्फेक्टेड मान्छेबाट अर्कोमा सर्नको लागि पनि दुईटा मेन इम्पोर्टेन्ट कुरा, एउटा भनेको इन्टेन्सिटी र फ्रिक्वेन्सी अफ कफ अथवा स्निज, अर्को भनेको भेन्टिलेसन अफ the room, कतिको बेसरी खोक्यो, कति धेरै खोक्यो र कति कन्फाइन्ड स्पेसमा खोक्यो, जुन ठाउँमा खोक्यो त्यो ठाउँमा हावा खेला छ कि छैन, यो दुइटाले इम्पोर्टेन्ट रोल प्ले गर्छ। भेन्टिलेसन अफ रुम हाम्रो डेभलप्ड कन्ट्री के भन्छ under developed developing countries, Nepal जस्तो कन्ट्रीमा राम्रो भेन्टिलेसन नभएको कारणले नै हाम्रो कन्ट्रीमा चाहिँ धेरै टिबी लागेको हुन्छ। सँगसँगै त्यो अर्को सास लिने मान्छेको इम्युन स्टेट कस्तो छ, उसको खानपिन कस्तो छ, आहार कस्तो छ, यसमा पनि डिपेन्ड गर्छ। जस्तै एचआइभी लागेको मान्छेलाई टिबी लाग्न सक्ने चान्सेस एकदम धेरै हुन्छ, अनि टिबी लागिहाल्यो भने मर्ने चान्सेस पनि एकदम धेरै हुन्छ। एचआइभी पेसेन्टमा सबैभन्दा बढी ज्यान लिने डिजिज पनि टिबी हो।
यसपछि हामीले हेऱ्यौँ प्याथोफिजियोलोजी। यसमा भने मैले तिमीहरूलाई माइकोब्याक्टेरियम रड सेप हुन्छ, बाहिरपट्टि माइकोलिक एसिडको लेयर हुन्छ, सँगसँगै एकदम व्याक्सी धेरै लिपिड कन्टेन्ट हुन्छ। यही कारणले गर्दाखेरि यसमा राम्रोसँग ग्राम स्टेन गर्न सकिँदैन। त्यही भएर हामीले यसको लागि स्पेसल स्टेन गरिन्छ जसलाई जेडएन स्टेन भनिन्छ अथवा झिल निल्सन स्टेन भनिन्छ। यसमा चाहिँ सुरुमा हामीले प्राइमरी स्टेनमा कार्बल फुस्टिन राख्यौँ, त्यसपछि डिकलराइजरको रूपमा एसिड हाल्यौँ, अनि एसिड हाल्दा हाल्दै पनि यसले प्राइमरी स्टेनको कलर फास्ट गरेर बस्ने, फास्टन गरेर बस्ने भएको कारणले यसलाई एसिड फास्ट ब्यासिलाई भनिन्छ। त्यही भएर यो स्टेनलाई पनि हामीले एसिड फास्ट स्टेन अथवा AFB stain भनिन्छ। हजुर,
हजुरको स्क्रिन कस्तो मधुरो देखाएको त हेर्नु त।
मेरो त एकदम राम्रो देखाइरहेछ यहाँ, तिम्रो इन्टरनेटको प्रब्लम होला। अरूहरूकोमा पनि यस्तो भयो र?
सानो देखिरह, सानो देखिरह।
जुम गरेर देखाइदिनु न सर।
जुम गर्नु न।
सर त्यस्तै देखिरहेको सर।
भयो सर, बब्बाल क्लियर।
पनि आफैले पनि जुम गर्न पाइन्छ नि।
ल ल, स्क्रिनमा।
आफैले जुम गर न
ल है त, अब यहाँसम्म भयो। मैले तिमीहरूलाई यहाँ सुन त सुन, गफ नगर। अनि मैले तिमीहरूलाई भने ग्राम स्टेन राम्रोसँग गर्नु मिल्दैन, त्यही भएर जेडएन स्टेन गरिन्छ। तर माइकोब्याक्टेरियम ग्राम स्टेन पनि गर्नु चाहिँ मिल्छ। ग्राम स्टेन गर्यो भने यो ग्राम पोजिटिभ नै देखाउँछ है। एसिड फास्ट पनि पोजिटिभ देखाउँछ, ग्राम स्टेन पनि पोजिटिभ देखाउँछ, तर ग्राम स्टेन चाहिँ धेरै इफेक्टिभ नहुने भएको कारणले यसको लागि स्पेसल जेडएन स्टेन गरे हो। कतै सोधिहाल्यो mycobacterium is option A gram positive, option B gram negative भन्यो भने चाहिँ ग्राम पोजिटिभै लगाउने है। तर माइकोब्याक्टेरियमको लागि जेनरली चाहिँ ग्राम स्टेन गरिँदैन, जेडएन स्टेन नै हो गर्ने चाहिँ है। ठिक छ। अनि रड सेप यो फिगर त देख्यो होला, यस्तो खाले हुन्छ। यो चाहिँ एक्चुअल फिगर हो, इलेक्ट्रोन माइक्रोस्कोपीबाट हेरेको। अनि जेडएन स्टेनमा चाहिँ यस्तो ब्राइट रेड कलर देखिन्छ, यो कलर चाहिँ कार्बल फुस्टिनले गर्दाखेरि। अनि यसपछि आयौँ हामी प्याथोफिजियोलोजीमा प्राइमरी इन्फेक्सन। प्राइमरी इन्फेक्सन भनेको यो मान्छेको बडीमा अहिलेसम्म कहिल्यै पनि माइकोब्याक्टेरियम गएको थिएन, पहिलोचोटि गयो। पहिलोचोटि जाँदाखेरि मैले भने तिमीहरूलाई हाम्रो ट्रेकियामा अथवा विन्ड पाइपमा सिलिया र म्युकस हुन्छ, म्युकस र सिलियाले बाहिर निकाल्न खोज्छ। बाहिर निकाल्न खोजेको यो चाहिँ फर्स्ट ब्यारियर के भन्छ, फर्स्ट लाइन अफ डिफेन्स भयो। यहाँ भनेको थिएँ मैले हेर, first line of defence, physical barrier, skin, mucous membrane भनेर। अब बाहिर निकाल्न नसकेपछि भित्र पुग्यो, भित्र पुगेर कहाँ पुग्यो त? एल्भियोलाईमा पुग्यो। यहाँ पुग्यो, एल्भियोलाईमा पुग्यो होइन। अनि यहाँ एल्भियोलाईमा पुगे पछि चाहिँ एल्भियोलाईमा के हुन्छ? म्याक्रोफेज हुन्छ। म्याक्रोफेजले के गर्छ? इन्गल्फ गर्छ। इन्गल्फ गर्ने प्रोसेसलाई भनिन्छ हामीले फ्यागोसाइटोसिस। अब यसले फ्यागोसाइटोसिस गरिसकेपछि चाहिँ खासमा हुनुपर्ने चाहिँ फ्यागोसाइटोसिस गरेपछि के बन्यो रे बाबु नानीहरू, ल भन त? फ्यागोसाइटोसिस गरेपछि बनेको स्ट्रक्चर के?
फेगोलाइजोमल कम्प्लेक्स।
होइन बाबु, फ्यागोजोम।
फ्यागोजोम,
फ्यागोजोम अथवा इन्डोजोम। अनि फ्यागोजोम र इन्डोजोम सँगसँगै भित्र लाइसोजोम भन्ने एउटा स्ट्रक्चर हुन्छ। यो लाइसोजोम र फ्यागोजोम मिलेर फ्यागोलाइसोजोमल कम्प्लेक्स बन्नुपर्ने, तर यो माइकोब्याक्टेरियमले चाहिँ बनाउन दिँदैन अनि भित्रै मल्टिप्लाई गरेर बस्छ होइन। अनि यो चाहिँ 3 हप्तादेखि 3 महिनासम्म चाहिँ यो म्याक्रोफेजले यो चाहिँ अब माइकोब्याक्टेरियमलाई म आफै तह लगाएर बस्छु भनेर बस्छ। तर यो 3 हप्तापछि चाहिँ ल अब मेरो हातबाट बाहिर गयो भनेर यसले के गर्छ त? अरूहरूलाई डाक्छ। अरूहरूलाई डाक्छ भन्नुको मतलब अरूहरू इम्युन सिस्टमको सेल्सहरूलाई डाक्छ। त्यही भएर 3 हप्तासम्म चाहिँ सिम्टम्सहरू देखिँदैन। 3 हप्तादेखि 3 महिनासम्म यसलाई भनिन्छ हामीले incubation period. Initial entry of a pathogen to the initial appearance of सिम्टमलाई हामीले के भन्यौँ? Incubation period. अब यहाँ यो म्याक्रोफेज थियो, म्याक्रोफेजले आफैले कन्ट्रोल गर्न सकेन, बाहिरबाट अरू अरू सेलहरू बोलायो। अरू अरू सेल भन्नुको मतलब लिम्फोसाइटहरू आयो, अनि लिम्फोसाइटहरूले आएर बाहिरबाट घेर्यो। बाहिरबाट घेरेपछि बिचमा भएको हो यहाँ चाहिँ सेल डेथ भयो। सेल डेथ भइसकेपछि चाहिँ यो सेल डेथलाई भन्यौँ हामीले नेक्रोसिस। बडीमा नचाहँदा नचाहँदै हुने डेथ, सेल डेथलाई नेक्रोसिस भन्ने, बडीले आफ्नो फाइदाको लागि आफैले गर्ने डेथलाई के भन्ने? एपोप्टोसिस भन्ने। अनि यो नेक्रोसिस भइसकेपछि भित्रपट्टि यो नेक्रोसिस भयो, बाहिरबाट केले घेर्यो? लिम्फोसाइटले घेर्यो। यो सबै इन्टायर स्ट्रक्चरलाई भन्यौँ हामीले ग्रानुलोमा। अब ग्रानुलोमा चाहिँ जता पनि हुनसक्छ, यस्तो खाले मेकानिजम अरू ठाउँमा देखियो भने पनि त्यसलाई ग्रानुलोमा नै भन्छौँ। तर हाम्रो बडीमा लङ्समा टिबीले गर्दाखेरि हुने स्पेसल टाइप अफ ग्रानुलोमालाई चाहिँ हामीले के भन्यौँ? घोन फोकस भन्यौँ होइन, घोन फोकस भन्यौँ। यहाँ स्पेलिङ बिग्रिएको थियो, यो मिलाइदिउँ, GHONFOCUS, घोन फोकस भन्यौँ होइन। अब यो घोन फोकसले चाहिँ पछि गएर के गर्न सक्छ? लिम्फ नोडहरूलाई पनि इन्भल्भ गर्न सक्छ। यदि यसले लिम्फ नोडलाई इन्भल्भ गर्यो भने भन्छौँ हामीले यसलाई घोन कम्प्लेक्स।
अनि यो घोन कम्प्लेक्समा त भित्र के छ? क्यासियस नेक्रोसिस छ। अनि क्यासियस नेक्रोसिसलाई केसियस किन भने अरे बाबु नानीहरू, ल भन।
चिज जस्तो भएकोले।
चिज जस्तो भएको कारणले हामीले केसियस नेक्रोसिस भन्यौँ। अनि भित्र यदि सेल डेथ भएको छ भने सेल डेथ भएकोलाई मैले भनेको थिएँ, सेल डेथ भएपछि हामी जसरी मरेपछि हाम्रो अन्तिम संस्कार गर्छ त्यस्तै हाम्रो बडीमा पनि मरिसकेको सेलको चाहिँ क्याल्सिफिकेसन अथवा फाइब्रोसिस हुन्छ। घोन कम्प्लेक्सको यदि क्याल्सिफिकेसन भयो भने त्यसलाई भन्छौँ हामीले ऱ्यान्किज कम्प्लेक्स। यो ऱ्यान्किज कम्प्लेक्स चाहिँ यसरी एक्सरेमा देख्न सकिन्छ। ल, अहिलेसम्म केही कन्फ्युजन, केही नबुझा छ त?
यसको प्रिनेटल पिरियड होइन?
हजुर हजुर,
यसको प्रिनेटल पिरियड होइन? पिरियड
सर एकचोटि तल गर्नु न।
कता तल नानु?
स्लाइड।
तल त यहाँभन्दा तल त केही पनि छैन त। यहाँभन्दा माथि चाहिँ भने। हजुर हजुर,
के अरे डिजिजको होल नोट चाहिँ कहिले हालिदिनुहुन्छ, पठाइदिनुहुन्छ?
डिजिजको नोट त अब पढ्दै गरेर हाल्दै गर्छु, पढ्दै गरेर हाल्दै गर्छु, अनि लास्टमा कम्पाइल गरेर हालिदिन्छु नि म, हुँदैन?
ए
चाहियो भने चाहिने जति मात्र पढ न अहिलेलाई। अब अर्को
त्यो हजुरले
क्याल्सिफिकेसन वाला एकचोटि फेरि बुझाइदिनु न।
के वाला नानु?
मतलब क्याल्सिफिकेसन त्यो सबै कुरा
यस्तो भयो क्या, घोन कम्प्लेक्स बन्यो, सुरुमा घोन फोकस बन्यो, त्यसले लिम्फ नोडलाई पनि इन्भल्भ गरेपछि Ghon focus plus lymph node गरेर हामीले घोन कम्प्लेक्स बनायौँ। घोन कम्प्लेक्समा चाहिँ बिचमा सेल डेथ भएको छ नि, त्यो पहेँलो पहेँलो नेक्रोसिस भएर यहाँ सेल डेथ भएको छ नि होइन? सेल डेथ भएपछि चाहिँ बडीले अब यो डेड टिस्युलाई चाहिँ बाहिरबाट कभर गरेर स्कार जस्तो बनाउँछ क्या। जस्तै तिम्रो बाहिर घाउ भयो भने पनि त्यो कालो कालो स्कार बस्छ नि, त्यो भनेको क्याल्सिफाई भयो हो कि। त्यस्तै यहाँ बडीभित्र पनि लङ्सभित्र पनि क्याल्सिफिकेसन हुन्छ। यो घोन कम्प्लेक्स क्याल्सिफिकेसन भइसकेपछि चाहिँ हामीले यसलाई भन्छौँ ऱ्यान्किज कम्प्लेक्स। यो ऱ्यान्किज कम्प्लेक्स चाहिँ एक्सरेमा यसरी मजाले सेतो भएर देखिन्छ। बुझ्यौ त?
यसको प्री पेटेन्ट पिरियड कति हो?
प्रिडेटेन्ट पिरियड यस्तो हो बाबु, यो तिमीहरूले इन्क्युबेसन पिरियड मात्र पढ्ने, यसमा यहाँभन्दा बढी नपढ्ने, जति चाहिन्छ त्यति पढ्ने, योभन्दा बढी चाहियो भने म आफै पढाउँछु। के भन्छ, नचाहिने कुराहरू
चाहिने चाहिने मात्र पढाउनु सर, नचाहिने नपढाइनु हुन्छ।
त्यही त, चाहिने कुराहरू त म सबै पढाइरहेको छु त। हेर त, यत्रो फिगर बनाइ बनाइ यताउता गरेर पढाइरहेको छु। मैले पढाएको भन्दा बाहिरको चाहिँ आउँदैन, त्यो चाहिँ नचाहिने कुराहरू नसोध्ने, नपढ्ने। किन पढ्ने हामीलाई नचाहिएको कुरा? चाहिए जति मात्र पढ्ने, चाहिए जति सबै पढ्ने है त। ल, अब म तिमीहरूलाई एउटा कुरा देखाउँछु यहाँ। हो, यो चाहिँ हो एक्चुअल लङ्सको फिगर। एक्चुअल लङ्समा घोन फोकस, घोन कम्प्लेक्स चाहिँ यस्तो देखिन्छ, सेतो भएर बसेको हुन्छ। देख्यौ सबैजनाले? यो चाहिँ लङ्सको नै हो है त। यस्तो भएर
नेकेड आईमै देखिन्छ सर।
नेकेड आईमै देखिन्छ, एकदम पछिसम्म पनि पर्सिस्टेन्ट भयो भने चाहिँ यसरी देखिन्छ है त। ल, यहाँसम्म केही कन्फ्युजन छैन है त। अब हेर है त, मैले यहाँ सुरुमा अब यहाँ एउटा लङ्स बनाएँ है। अघिको हाम्रो अघि हामीले घोन फोकससम्म पढ्यौँ। अब यहाँ लङ्स छ यस्तो भएर, अब चाहिँ बल्ल आजको क्लास सुरु भयो। यहाँ यस्तो लङ्स छ, यो लङ्समा चाहिँ यहाँ घोन फोकस, घोन कम्प्लेक्सहरू यसरी देखिरहेछ है, बुझिरहेछौ? यो देखिरहेछ। अनि एउटा कुरा चाहिँ यो घोन फोकस र घोन कम्प्लेक्सहरू चाहिँ जहिले पनि सब प्लुरल हुन्छ, सब प्लुरल हुन्छ, अनि जहिले पनि अप्पर लोब्समा देखिन्छ। लङ्समा लोबहरू हुन्छ नि, तिमीहरूलाई थाहा छ? राइट लङ्समा तिनवटा लोब हुन्छ, लेफ्ट लङ्समा दुईटा लोब हुन्छ, दुईटा लोब हुन्छ होइन। अनि सँगसँगै राइट लेफ्ट लङ्समा चाहिँ यहाँ हार्ट बस्ने भएको भएर एउटा कार्डियाक नच भन्ने पनि हुन्छ, यस्तो परेको नच हुन्छ, यहाँ चाहिँ यस्तो गरेर हार्ट बस्या हुन्छ है,
मिडियास्टाइनम
मिडियास्टाइनम ऊ भएको हुन्छ। अनि त्यही भएर तिम्रो राइट लङ चाहिँ ठुलो हुन्छ कम्पेरिटिभली, त्यही भएर ठुलो भएको कारणले तिनवटा लोब। अब लेफ्ट लङ सानो छ, हार्ट पनि बिचमा अड्क्या छ भनेपछि अभियसली सानो छ, अनि सानो भएपछि दुईटा लोब हुन्छ। अनि यो दुईटा लोबमा चाहिँ यो तिनवटा लोब अथवा दुईटा लोबमा जहिले पनि माथिको लोबमा बस्न खोज्छ कि ब्याक्टेरिया। किन भन्दाखेरि चाहिँ तिमीले सास फेर्यौ, सास फेर्दाखेरि सास त यहाँबाट आयो होइन, सास चाहिँ जहिले पनि माथि माथि धेरै बस्छ कि अक्सिजन माथि माथि धेरै हुन्छ तलभन्दा। यहाँ धेरै O2 हुन्छ, धेरै अक्सिजन भएको कारणले यो माइकोब्याक्टेरियम छ नि, माइकोब्याक्टेरियम चाहिँ एरोब हो कि। एरोब भनेको यो सर्भाइभ हुनको लागि अक्सिजन चाहिन्छ, अक्सिजन चाहिन्छ भनेपछि यो जहिले पनि माथि माथि बस्ने भयो, जहाँ धेरै अक्सिजन छ त्यहीँ बस्ने भयो। भनेपछि अक्सिजन धेरै कहाँ हुने रहेछ? अप्पर लोबमा। त्यही भएर माइकोब्याक्टेरियम पनि धेरै अप्पर लोबमा, अनि धेरै माइकोब्याक्टेरियम अप्पर लोबमा छ भने गोन फोकसहरू पनि कहाँ देखिने भयो? अप्पर लोबमा देखिने भयो। केही कन्फ्युजन छ त? छैन। किन अप्पर लोबमा देखिने रहेछ बुझ्यौ? माइकोब्याक्टेरियम एरोब हो, एरोब हो भनेपछि अक्सिजन चाहिन्छ, अक्सिजन तलको लोबमा धेरै कि माथिको लोबमा? माथिको लोबमा धेरै।
त्यही भएको कारणले अप्पर लोबमा देखियो। अब सब प्लुरल भनेको चाहिँ प्लुरा भन्दा, सब भन्नुको मतलब त तल हो, अब प्लुरा भनेको लङ्सलाई बाहिरबाट कभर गर्ने लेयर, अनि सब प्लुरल भनेको ठ्याक्क प्लुराको तल बस्छ। यसको रिजन पनि सेम हो, बाहिर बाहिर लङ्सको बाहिर बाहिर धेरै अक्सिजन हुन्छ, भित्रभित्र थोरै अक्सिजन हुन्छ, बाहिर बाहिरको एल्भियोलीमा छिटो अक्सिजन पुग्छ, त्यही भएर सब प्लुरल स्पेसमा बस्छ, बाहिर र माथि माथि बस्ने रहेछ। बुझ्यौ? लङ्सकै बाहिर चाहिँ होइन, लङ्सको ठ्याक्क प्लुराको तलपट्टि भित्र इन्टिरियर अफ लङ्समा चाहिँ देखिँदैन क्या। जस्तै अब यो फिगरमा पनि देख्यौ नि, यहीँ बाहिरै देखियो नि त यो घोन कम्प्लेक्स होइन। अब प्लुराल त यहाँबाट यसरी घेरा हुन्छ भनेपछि प्लुराको ठ्याक्क तल देखिने रहेछ, अनि अप्पर लोबमा पनि बसेको छ होइन, माथिको लोबमा बसेको छ भनेपछि अप्पर लोब र सब प्लुरल, यति चाहिँ बुझ्यो होइन त। ल बुझेर पढ्ने, घोक्नुपर्ने केही पनि छैन। अप्पर लोब पनि किन भयो बुझिहाल्यो, सब प्लुरल पनि किन भयो बुझिहाल्यो है त। अब हेर ल, घोन फोकस भइसकेपछि चाहिँ अब यहाँ घोन फोकस बन्यो अथवा घोन कम्प्लेक्स बन्यो होला, ऱ्यान्किज कम्प्लेक्स बन्यो होला होइन। अब यसपछि चाहिँ तिनवटा आउटकम हुनसक्छ क्या हाम्रो बडीमा। कतिवटा आउटकम हुनसक्छ अरे? तिनवटा। बोल न हो, बोल बोल न, कतिवटा हुन्छ?
तिनवटा।
एउटामा चाहिँ सबै हाम्रो बडीको सबै हाम्रो बडीको इम्युन सेलले चाहिँ सबै ब्याक्टेरियालाई मारिदिन्छ, सबै ब्याक्टेरिया डेड, सबै ब्याक्टेरिया डेड, सबै ब्याक्टेरिया डेड भएपछि तिमी एकदम हेल्दी। घोन फोकसहरू चाहिँ पछिसम्म पनि बस्छ, तर ब्याक्टेरियाहरू सबै मर्यो, सबै मरेपछि तिमी हेल्दी भएर बस्यौ। एउटा यो। अर्को भनेको चाहिँ डोर्मेन्ट। डोर्मेन्ट भन्नुको मतलब अब यो केसियस नेक्रोसिस भनेर अघि हामीले हेरेका थियौँ नि, यहाँ यस्तो केसियस नेक्रोसिस भनेर हेरेका थियौँ नि यो लेयर। अब यो केसियस नेक्रोसिस भनेपछि त यहाँ खासमा सबै सेल मर्नुपर्ने हो नि, नेक्रोसिस भने त डेथ हो होइन, सबै सेलहरू मर्नुपर्ने, तर कुनै कुनै चाहिँ डोर्मेन्ट भएर बस्छ भनेको इनएक्टिभ भएर बस्छ, मरेको चाहिँ हुँदैन तर इनएक्टिभ भएर बस्या हुन्छ कि। जस्तै हजुर
त्यो सर अप्परमा अक्सिजन किन हुन्छ सर, त्यो बुझेन सर।
अप्परमा अक्सिजन धेरै
लाइटर कम लाइटर भएकोले गर्दा।
यो लङ्सको यो यत्तिकै दिमाग लगाउ न, लङ्सको यो फिगर हेर, तिमीले सास माथिबाट लिन्छौ, सास तल जानुभन्दा त सुरुमा त माथि नै डिफ्युज हुन्छ नि त, माथि माथि नै डिफ्युज हुने भयो सुरुमा, अनि त्यही भएर अप्पर लोबमा धेरै अक्सिजन हुन्छ कि। बुझ्यौ? बुझ्यौ बाबु?
अगाडि बढौँ सर।
कसले सोधा बोल न प्लिज, बुझ्यो भने त पढाउनु मजा आउँछ नि यार। अब ल, अब मैले भन्दै थिएँ आइदर सबै डेड हुन सक्यो, अर कुनै कुनै चाहिँ डोर्मेन्ट भएर बस्छ भनेको इनएक्टिभ भएर बस्छ कि, कुनै कुनै इनएक्टिभ भएर बस्ने भयो, सबै हाम्रो बडीले मार्न सकेन, नेक्रोसिस भयो, बाहिर ग्रानुलोमा पनि बन्यो तर भित्र चाहिँ इनएक्टिभ भएर बसेको छ, यो सेकेन्ड हुने भयो, ठिक छ। अर्को भनेको चाहिँ प्रोग्रेस अथवा मल्टिप्लाई, हाम्रो बडीले मार्नै सक्दैन अनि मजाले मल्टिप्लाई भएर बस्छ। ल तिनवटा आउटकम के के हुने रहेछ बुझ्यौ? यो त कमन सेन्स भयो। एउटा हाम्रो बडीले हजुर एउटा भनेको डेड, सबैलाई हामीले हाम्रो बडीले मार्ने भयो सबै माइक्रोब्याक्टेरियमलाई। अर्को भनेको सबैलाई मार्न सकेन, केही केही चाहिँ इनएक्टिभ अथवा डोर्मेन्ट भएर बसे। अर्को भनेको चाहिँ कुनैलाई पनि मार्न सकेन, एकदम धेरै भयो, बडीले केही गर्न सकेन अनि मजाले प्रोलिफरेट अथवा मल्टिप्लाई भएर बसे। बुझ्यौ? ल अब यति भयो है। यति भइसकेपछि चाहिँ अब के हुन्छ त भन्दाखेरि यो डेड अथवा डोर्मेन्ट छ नि, डेड र डोर्मेन्ट छ नि, यो दुईटा कन्डिसनहरू। अब डेड र डोर्मेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि कहिले कहिले तिम्रो बडी विथ टाइम चाहिँ अब तिमीलाई सुरुमा प्राइमरी इन्फेक्सन भयो, प्राइमरी इन्फेक्सन यो त हामीले अघि भनेको थिएँ, मैले अस्ति भनेको थिएँ, हामीले सबै प्राइमरी इन्फेक्सनको कुरा गरे हो भनेर याद छ नि। प्राइमरी इन्फेक्सन भनेको पहिलोचोटि टिबी लाग्यो यो मान्छेलाई, अनि त्यसपछि सुरुमा आइदर डेड हुन सक्यो अथवा डोर्मेन्ट हुन सक्यो। अनि टाइम बित्दै जाँदाखेरि आइदर तिमी बुढो भयो अथवा तिमीलाई अरू कुनै रोग लाग्यो अनि तिम्रो इम्युन सिस्टम कम, इम्युन सिस्टम चाहिँ तिम्रो पछि गएर इम्युन सिस्टम चाहिँ के भयो, विक भयो। टाइम बित्दै जाँदा के भयो त, इम्युन सिस्टम विक भयो। भन्नुको मतलब तिमीलाई बिचमा एचआइभी लाग्न सक्ला, अरू केही हुन सक्ला, तिमी बुढो हुन सकौला। इम्युन सिस्टम विक भइसकेपछि चाहिँ यिनीहरू रिएक्टिभेट हुन सक्छ। के हुन सक्छ? रिएक्टिभेट हुन सक्छ। अनि यहाँबाट आउँछ सेकेन्डरी टिबी। ल केही कन्फ्युजन छ त यसमा?
सुरुमा प्राइमरी टिबी लाग्यो, हाम्रो बडीलाई आइदर सबैलाई मार्यो अथवा केहीलाई मार्यो केहीलाई राख्यो, डोर्मेन्ट भएर बस्यो। अनि टाइम बित्दै जाँदाखेरि चाहिँ हाम्रो इम्युन सिस्टम विक भयो भने रिएक्टिभेट भएर सेकेन्डरी टिबी हुन्छ। सुरुमा प्राइमरी टिबी, डेड भएको केसमा चाहिँ एकदम कम चान्सेस हुन्छ सेकेन्डरी टिबी हुने, तर चान्सेस चाहिँ हुन्छ। जेनरली चाहिँ डोर्मेन्टबाट चाहिँ सेकेन्डरी टिबी हुने हो है त।
मतलब सर फर्स्टचोटि निको हुन्छ है?
फर्स्टचोटि निको हुन्छ, तर यस्तो हुन्छ टिबी लागेको मान्छेलाई चाहिँ कहिले पनि निको भनेर तिम्रो बडीबाट सबै टिबी मरेर जाने चाहिँ हुँदैन कि। डेड भनेर मैले यो लेखाएँ नि, डेड भनेर लेखाएको पनि म्याक्सिमम् अबाउट 90% जति चाहिँ मार्ने हो कि, सबैलाई मार्न चाहिँ कहिले पनि सकिँदैन। अब यो एकचोटि घोर्नु फोकस देखेको मान्छेमा पछिसम्म पनि घोर्नु फोकसै हुन्छ होइन। एकचोटि टिबीभित्र पुगेको छ भने बडीमा टिबी पछिसम्म पनि हुन्छ, जस्ट डोर्मेन्ट भएर बस्या हुन्छ, इनएक्टिभ भएर बस्या हुन्छ। अब तिमी कुनै पनि पोइन्टमा विक भयो, तिम्रो इम्युन सिस्टम कम भयो भने चाहिँ फेरि रिएक्टिभेट भइहाल्छ, सेकेन्डरी टिबी लाग्छ है त। भनेको तिमी कम्प्लिटली
सर रिप्लेस फेज मतलब रिप्लेस फेजको केस हो है यो?
रिल्याप्स फेज, रिल्याप्स फेज भने हो तिमीले?
हजुर सर।
रिल्याप्स भनेको यही नै हो, रिएक्टिभेट हुने अथवा रिल्याप्स हुने भनेको चाहिँ एकचोटि देखिएको, एकचोटि निको भएको, अनि फेरि रिल्याप्स भनेको रिएक्टिभेटै हो कि। यसको टाइम सोधा तिमीले रिएक्टिभेसनको रिल्याप्स फेजको टाइम कति हुन्छ भनेर?
नाइ सर, त्यही केस हो कि नै भनेर कन्फर्म।
एउटै नै हो, एउटै नै हो। ल अब यहाँसम्म केही कन्फ्युजन छैन। आइदर डेड हुन सक्यो अथवा डोर्मेन्ट हुन सक्यो, अनि टाइम हुँदै गएपछि इम्युन सिस्टम विक हुन्छ अनि रिएक्टिभेट हुन्छ, यसले गर्छ सेकेन्डरी टिबी। अब यो प्रोग्रेस हुने केस चाहिँ एकदम खतरनाक केस चाहिँ यो हो। प्रोग्रेस हुँदै गइसकेपछि चाहिँ के हुन्छ, अहिलेसम्म त हाम्रो लङ्समा मात्र टिबी छ, लङ्समा म्याक्रोफेजले राखेको थियो, बाहिरबाट लिम्फोसाइटले आएर घेर्यो, ग्रानुलोमा बन्यो, यताउता गर्यो। अब प्रोग्रेस हुँदै जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि लङ्सबाट यो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा सर्न थाल्छ, मल्टिप्लाई भइराखेको छ, बडीले डेथ पनि गराउन सकेन, अनि बढ्दै बढ्दै गयो, अनि लङ्सबाट अरू अरू ठाउँमा सर्न थाल्छ। अरू अरू ठाउँमा सरेपछि चाहिँ यसलाई भनिन्छ हामीले extra pulmonary TB. So progressing अथवा मल्टिप्लाई हुँदै गयो भने चाहिँ एक्स्ट्रा पल्मोनरी टिबी हुन सक्यो। एक्स्ट्रा भन्नुको मतलब के हो त बुझिहाल्छौ, यसको मिनिङ मैले बुझाउनु परेन। पल्मोनरी भन्दा बाहिर गयो, लङ्स भन्दा बाहिर गयो भने के हुने रहेछ त, एक्स्ट्रा पल्मोनरी टिबी हुने रहेछ। अब एक्स्ट्रा पल्मोनरी टिबीको डिफ्रेन्ट डिफ्रेन्ट साइट्सहरू हुन्छ, भन्नुको मतलब यो धेरै ठाउँमा हुनसक्छ। सुरुमा सबभन्दा मोस्ट कमन चाहिँ हो लिम्फ नोड, किनभने लङ्समा छ, लङ्सबाट ब्लडको थ्रुबाट जाने हो अथवा लिम्फको थ्रुबाट सर्ने हो भनेपछि त सुरुमा त लिम्फ नोडमा जानु पर्यो, अनि यही लिम्फ नोड हुँदै हुँदै किडनीमा पुग्न सक्छ, बोनमा पुग्न सक्छ, ब्रेनमा पुग्न सक्छ। ब्रेनमा भन्दा पनि मेनिन्जेसमा सबभन्दा कमन हो, मेनिन्जेसमा पुग्न सक्छ, अनि डिफ्रेन्ट ठाउँमा टिबी गराउन सक्छ, बोनमा अथवा भर्टिब्रेमा। सो प्रोग्रेस हुँदै गइसकेपछि चाहिँ लङ्सबाट अब धेरै टिबी भयो, अनि लङ्समा मात्र कन्टेन भएन, सर्दै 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 जाने भयो। सर्दै सर्दै गइसकेपछि सुरुमा लिम्फ नोडमा पुग्यो, अनि लिम्फ नोडबाट त लिम्फ हुँदै ब्लड हुँदै धेरै ठाउँमा पुग्न सक्ने भयो। सबैभन्दा सुरुमा देखिने चाहिँ लिम्फमा, त्यसपछि किडनी, बोन, ब्रेनमा जताततै देखिन सक्छ। भर्टिब्रेमा अथवा बोनमा अथवा स्पाइनमा देखियो भने चाहिँ यसले कज गर्छ पट्स डिजिज। यो चाहिँ इम्पोर्टेन्ट छ, कहिलेकाहीँ सोधिहाल्यो भने चाहिँ पट्स डिजिज भनेर याद गर्नु। पट्स डिजिज चाहिँ के को रहेछ, स्पाइनको। के गर्छ त भन्दाखेरि टिबीले पछि यो बोनमा, भर्टिब्रेमा, स्पाइनमा पुग्यो भने चाहिँ स्पाइनहरू नै डिजल्भ हुन थाल्छ कि बोनै डिजल्भ हुन्छ। बोन डिजल्भ भइसकेपछि तिम्रो एउटा बोनै हराइदिन्छ, स्पाइन सानो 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 हुन थाल्छ, अनि तिम्रो ढाडै बाङ्गिन्छ। ढाड बाङ्गिएर त्यसलाई काइपोसिस भन्छ। अब त्योहरू तिमीलाई चाहिँदैन। पट्स डिजिज भनेको चाहिँ यति चाहिँ याद गर्नु पर्यो, टिबीले गएर स्पाइनलाई अथवा भर्टिब्रेलाई अथवा जेनरली बोनलाई इन्भल्भ गर्यो भने त्यसलाई भनिने रहेछ पट्स डिजिज। ठिक छ, केही कन्फ्युजन छैन है त?
सर स्पाइन र भर्टिब्रे एउटै हो?
स्पाइन र भर्टिब्रे एउटै भन्नाले यस्तो हो नि त, vertebrae cervical vertebrae, lumbar vertebrae, यो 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 भनेर भन्दैनौ तिमीले?
हजुर सर भनिन्छ।
हो, अनि त्यो सर्भाइकल बाहेक बाँकी रहेको लम्बर, थोरासिक, स्याक्रल, ककेसियलले चाहिँ स्पाइन बनाउने हो। सर्भाइकलले त नेक बनाउने भयो, त्यहाँभन्दा बाँकी रहेको चाहिँ स्पाइनल भर्टिब्रे हो के। बोन पढाएको छैन, त्यति त थाहा हुनुपर्ने कुरा हो नि। ल यति चाहिँ याद गर्नु पर्यो, भर्टिब्रे अथवा स्पाइनलाई इन्भल्भ गर्यो भने पट्स डिजिज भनिन्छ। जेनरली चाहिँ स्पाइनल भर्टिब्रेलाई र सर्भाइकललाई पनि इन्भल्भ गर्छ, जेनरली चाहिँ स्पाइनललाई। स्पाइनल भनेको तल तलको भर्टिब्रे, नेकको सर्भाइकल हुन्छ नि, C1 to C7 भनेर पढायो होला नि, योहरू तिमीले पढाएर हिँडेछ। जे होस् यति याद गर, भर्टिब्रे अथवा बोनलाई इन्भल्भ गर्यो, स्पाइनलाई इन्भल्भ गर्यो भने पट्स डिजिज। ल, एक्स्ट्रा पल्मोनरी टिबी भयो यहाँसम्म। अब एक्स्ट्रा पल्मोनरी टिबी पछि अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा के हुन्छ त भन्दाखेरि एक्स्ट्रा पल्मोनरीमा त सर्यो, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा सर्यो। हाम्रो सुरुमा लङ्समा थियो पल्मोनरी टिबी भन्यौँ, त्यो सर्दा सर्दा बोनमा पुग्ला रे, किडनीमा पुग्ला रे, भर्टिब्रेमा पुग्ला रे, मेनिन्जेसमा पुग्ला रे। तर कुनै कुनै केसमा चाहिँ के भइदिन्छ त भन्दाखेरि यति धेरै सर्छ कि यो माइकोब्याक्टेरियम यति मल्टिप्लाई हुन्छ कि बडीमा, तिम्रो बडीमा जताततै पुग्या हुन्छ क्या, ब्लडभरि माइकोब्याक्टेरियम हुन्छ, जताततै पुग्यो, एकदमै धेरै ओभरवेल्मिङ इन्फेक्सन भयो अरे। ओभरवेल्मिङ अथवा wide spread extra pulmonary टिबीलाई चाहिँ हामीले मिलियरी टिबी भनेर भनिन्छ, मिलियरी टिबी। सो के भयो, सुरुमा पल्मोनरी थियो, पल्मोनरीबाट सर्दा सर्दा एक्स्ट्रा पल्मोनरी भयो, तर एक्स्ट्रा पल्मोनरीमा नि यति धेरै सर्दियो कि ब्लडभरि जताततै ब्लडमा यति धेरै माइकोब्याक्टेरियम भयो जहाँ पनि जान सक्छ भने चाहिँ त्यसलाई हामीले भन्ने के भन्ने, मिलियरी टिबी। मिलियरी टिबी चाहिँ ब्लडमा देखिन्छ, ब्लडमा भएपछि त ब्लड त जताततै पुग्छ नि, तिम्रो ठाउँ ठाउँमा ब्लड पुग्छ, ठाउँ ठाउँमा पुगेपछि जहाँ पनि गएर टिबी गर्न सक्यो, त्यही भएर यसलाई भन्छौँ हामीले मिलियरी टिबी। अब यहाँ अर्को एउटा कुरा छ, जहाँ पनि पुग्न सक्छ भनेर भने मैले तिमीलाई, हाम्रो शरीरमा दुईटा मात्र ठाउँ छ जहाँ टिबी हुन सक्दैन, अरू जहाँ पनि टिबी हुन सक्छ। थाहा छ कसैलाई?
नेल र हेयर।
नेक र हेयरमा।
नेल र हेयर यो दुईटा ठाउँमा, नङ र हाम्रो कपालमा चाहिँ हुँदैन। किन हुँदैन?
डेड सेलले बनेको
डेड सेल हो, डेड सेल।
दुइटै डेड सेलले बनेको हुन्छ, त्यो दुईटा ठाउँमा हुँदैन, अरू जहाँ पनि हुन सक्छ। सो मिलियरी टिबी भनेको चाहिँ ब्लडमा एकदमै धेरै टिबी देखियो भने त्यसलाई भनिन्छ हामीले मिलियरी। मिलियरी चाहिँ किन भने अब भन्दाखेरि मिलियरी भन्ने शब्दको मिनिङ हो सानो। अनि यसमा चाहिँ मैले तिमीलाई भने नि अघि लङ्समा सानो सानो लिजन्सहरू देखियो भनेको ग्रानुलोमा देखियो, घोन फोकस देखियो, यो चाहिँ ठुलो ठुलो हुन्छ। मिलियरी टिबीको केसमा चाहिँ जताततै पुगेपछि चाहिँ सानो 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 जताततै देखिन्छ कि, सानो 2 mm भन्दा सानो हुन्छ यिनीहरूको डायमिटर चाहिँ मिलियरी टिबीमा चाहिँ, त्यही भएर मिलियरी भने मिलियरी नाम चाहिँ किन आएको भनेर सोध्यो भने अब भन त।
सर भनेपछि आँखा पनि देखिन्छ हो टिबी?
आँखामा नि हुनसक्छ। अब त्यो त कहाँ कमन कहाँ अनकमन भन्ने भयो, तर टिबीले इन्फेक्टै गर्न नसक्ने ठाउँ चाहिँ हेयर र नेल गर्न चाहिँ सक्ने भयो। कतिको कमन कतिको अनकमन भन्ने कुरा त छँदैछ, तर गर्न चाहिँ जहाँ पनि गर्न सक्छ भन्न खोजेको कि नेल र हेयर बाहेक अरू ठाउँमा चाहिँ मजाले इन्फेक्ट गर्न सक्छ।
अनि त्यो कोर्निया चाहिँ कसरी इन्फेक्ट गर्छ त? अभास्कुलर हुन्छ होइन?
एभ्यास्कुलर भए पनि हेर, एभ्यास्कुलर भए पनि त्यसलाई ब्लड बाहिरबाट के भन्छ अरे फ्लुइडहरूले उ गरे हुन्छ, एक्वेस ह्युमर हुन्छ, भित्र भिट्रियस ह्युमर हुन्छ, अनि त्यसपछि स्प्रेड चाहिँ हुनसक्छ, किनभने कोर्नियाको तलपट्टिको लेयरमा ह्युमरले टच चाहिँ गरे हुन्छ। तर कोर्नियामा आँखामा हुने चान्सेस चाहिँ एकदम कम हुन्छ। हुन त बोन, यो मैले जे जे लेखाएँ नि lymph node, kidney, bone, meninges, यो बाहेक अरू ठाउँमा चाहिँ त्यस्तो साह्रो हुँदैन। लिभरमा हुन्छ कहिलेकाहीँ, एब्डोमिनमा हुन्छ, अब अरू अरू ठाउँमा चाहिँ हुँदैन। भन्न खोजेको चाहिँ यति क्वेसन सोध्न चाहिँ सक्छ, हेयर र नेल बाहेक अरू ठाउँमा चाहिँ हुँदैन, डेड टिस्यु बाहेक अरू चाहिँ जहाँ पनि इन्फेक्ट गर्न सक्छ भनेर। अनि इन्फेक्सनमा अब तिमीहरूलाई नचाहिने नचाहिने कुराहरू कति भन्नु जस्तो हुन्छ, तिमीले सोधिहाल्छौ। कर्नियामा चाहिँ ब्लडले नै टच नगरे पनि यस्तो हुन्छ क्या, ब्लडले केही कुरालाई इन्भल्भ गरेको छैन भन्दैमा त्यो डेड त होइन, त्यसको पनि अरू अरू ठाउँबाट सर्न सक्यो नि, सँगैको टिस्युलाई लागेको छ भने त सर्न सक्यो नि, स्क्लेरामा लागेको छ भने कर्नियामा जान सक्यो, कन्जक्टिभामा लागेको छ भने कर्नियामा जान सक्यो, कर्निया पो एभ्यास्कुलर हो, त्यही आईको अरू अरू स्ट्रक्चर त भ्यास्कुलर छ नि त, सो त्यसरी चाहिँ सर्न सक्छ है त। ठिक छ?
ठिक छ।
ल यति भयो miliary TB, extra pulmonary TB. Extra pulmonary र मिलियरी दुइटै एकदम अनकमन हुन्छ। एक्स्ट्रा पल्मोनरी टिबी चाहिँ जम्मा 10% केसेसमा देखिन्छ, अनि यो तिम्रो मिलियरी टिबी चाहिँ 1% केसेसमा देखिन्छ। भन्नुको मतलब यदि 100 जना पेसेन्ट छ, 100 जना पेसेन्टलाई टिबी लागेको छ भने जम्मा 10 जनालाई चाहिँ एक्स्ट्रा पल्मोनरी टिबी देखिन सक्छ, अरूमा पल्मोनरी टिबी मात्रै देखिन्छ, त्यहीँबाट निको हुन्छ अथवा त्यहीँबाट डोर्मेन्ट भएर बस्छ। जम्मा 10 जनालाई एक्स्ट्रा पल्मोनरी देखिन्छ। अब एक्स्ट्रा पल्मोनरीकै टाइप हो नि त मिलियरी त, एक्स्ट्रा पल्मोनरी नै एकदम धेरै भएपछि मिलियरी बन्ने हो। सो त्यसमध्ये पनि एकजनालाई चाहिँ मिलियरी देख्न सक्यो। सो कति थोरै कम हुने रहेछ हेर। अब आँखामा त कहाँबाट देख्नु, 100 जनामा एकजनालाई बल्ल बल्ल मिलियरी भएको छ त्यसमा पनि आँखामा इन्फेक्ट गर्ने चान्सेस त कति कम हुन्छ होला। सो यो चाहिने कुरा चाहिँ भएन है त। ल यहाँसम्म केही कन्फ्युजन छैन त। हामीले तिनवटा ऊ हुन सक्यो, एउटा चाहिँ सबै मर्यो, अर्को डोर्मेन्ट भयो, अर्को प्रोग्रेस भयो। प्रोग्रेस भयो भने एक्स्ट्रा पल्मोनरीमा जान सक्ने 10% केसेसमा। एक्स्ट्रा पल्मोनरी भएर लिम्फ नोड, किडनी, ब्लड, मेनिन्जेसलाई इन्फेक्ट गर्न सक्ने। ब्लडमा एकदम धेरै ओभरवेल्मिङ देखियो भने चाहिँ त्यसलाई भन्ने हामीले मिलियरी टिबी। मिलियरी टिबी चाहिँ 1%मा मात्र देखिने रहेछ। अनि डेड र डोर्मेन्टको केसमा चाहिँ टाइम बढ्दै जाँदाखेरि पछि गएर हाम्रो इम्युन सिस्टम विक भयो भने रिएक्टिभेट हुनसक्छ, अनि त्यसलाई भन्छौँ हामीले सेकेन्डरी टिबी है त। ल अब हामी पढ्छौँ इम्पोर्टेन्ट कुरा, क्लिनिकल फिचर्स। क्लिनिकल फिचर्स अब टिबी लागेको मान्छेमा देखिन्छ चाहिँ के के त? अहिलेसम्म त हामीले प्याथोलोजीको कुरा गऱ्यौँ, के के हुन्छ, कसरी हुन्छ, बडीभित्र के हुन्छ, कुन सेलमा के हुने भनेर हेऱ्यौँ। तर बडीभित्र यो सबै भए पनि बाहिर सिम्टम्स चाहिँ तिमीले के के देख्छौ त भनेर पढ्छौँ है त हामी। ल हेर ल, यसको लागि पनि हल्का प्याथोलोजी बुझाएको छ भने सिम्टम्स चाहिँ मजाले बुझिन्छ है त। प्याथोलोजी त तिमीहरूले सबै बुझाएको छौ, कसरी के हुने रहेछ, भित्र गएर म्याक्रोफेजले के गर्यो यताउता त सबै बुझ्यौ है। अब म भन्छु है, त्यही क्लिनिकल फिचर चाहिँ त्यसरी नै रिलेट गर्छु। ल Ghon focus, Ghon complex, Ranke's complex त बुझ्यौ सबैले, पल्मोनरी टिबीमा देखिने रहेछ, बुझ्यौ नि?
Yes sir.
अब के हुन्छ त भन्दाखेरि घोन फोकसहरू बनिसकेपछि त्यहाँ त हेर भित्र सेलको डेथ भएको छ, सेलको डेथ भइसकेपछि डेड टिस्युहरू लिक हुन थाल्छ। लिक भएर प्लुरामा जाला, सब प्लुरल स्पेसमा जाला अथवा अरू अरू टिस्युलाई एफेक्ट गर्ला। त्यो फ्लुइड लिक हुने भयो, डेड भएपछि लिक हुन्छ जहिले पनि, त्यो फ्लुइड सँगसँगै वाटर पनि लिक हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ अब बाहिर सबै ठाउँमा फ्लुइड लिक भएपछि तिमीले एकचोटि खोक्न खोज्यौ भने मजाले खोक्न सक्दैनौ, अनि तिमीले घरिघरि खोक्न खोज्छौ किनभने फोर्सफुल भएन नि त, लङभित्र इन्फेक्ट भएको छ, लङमा घाउ नै बनाएको छ, त्यो घोन फोकसहरू भने त घाउ जस्तै हो नि त। अब घाउ बनाएको छ भने त तिमीले मजाले फोर्सफुली खोक्न सक्छौ? सक्दैनौ। अनि तिमीले एकचोटि खोक्न खोज्यौ भने राम्रोसँग खोकी निस्किँदैन, अनि राम्रोसँग खोकी ननिस्केपछि फेरि खोक्ने, फेरि खोक्ने, फेरि खोक्ने गर्छौ। अनि त्यसलाई भनिन्छ हामीले पर्सिस्टेन्ट फिभर। के भन्छ? Persistent cough. Persistent cough एक नम्बर इम्पोर्टेन्ट किन भयो बुझ्यौ? भित्र घोन फोकस बनाएछ, घोन कम्प्लेक्स बनाएछ, घोन फोकस र घोन कम्प्लेक्स बनेपछि भित्र डेड टिस्यु छ, डेड टिस्यु भएपछि त्यहाँ सबै कुरा जम्मा भएको छ, फ्लुइड पनि लिक भएको छ, वाटर पनि लिक भएको छ। अनि लङ्स यसै पनि लङ्स नर्मली एयरले मात्र फिल हुनुपर्ने, त्यहाँ पानी पनि निस्क्यो, फ्लुइड पनि निस्क्यो, राम्रोसँग खोक्न सकेन। अनि एकचोटि खोक्न खोज्या, खोक्या छ, खोक्या छ, खोकी राम्रोसँग निस्किँदैन, त्यही भएर हुन्छ पर्सिस्टेन्ट कफ। अनि सँगसँगै भित्र डेड टिस्यु छ भने त्यो टिस्युमा माइकोब्याक्टेरियम मात्र मर्या त होइन, भित्र हाम्रो म्याक्रोफेज पनि मर्या थियो, याद छ तिमीहरूलाई? म्याक्रोफेजले माइकोब्याक्टेरियमलाई इन्गल्फ गर्यो अनि त्यही माइकोब्याक्टेरियम सँगसँगै म्याक्रोफेज पनि मर्यो। अनि हाम्रो बडीको सेल मर्या छ भने त ब्लड पनि निस्किने भयो, अनि यो ब्लड पनि निस्केपछि खोक्ने बेलामा त्यही ब्लड बाहिर निस्किन्छ तिम्रो खोकीसँगै, त्यसलाई भनिन्छ हामीले ब्लड इन स्प्युटम।
सर त्यो म्याक्रोफेज नै त्यो फुटेर त्यस्तो भएको हो।
अनि यो
सर यो स्पुटम भनेको खकार हो।
हजुर हजुर, स्प्युटम भने चाहिँ खकार। अब भित्र तिम्रो लङ्समा घाउ भएको छ, भित्र सेल मर्या छ, टिस्युको डेथ भएको छ भने त रगत पनि निस्किने भयो। अनि तिमीले खोक्दाखेरि त्यही रगत बाहिर निस्किन्छ खकार सँगसँगै, त्यसलाई भनिन्छ हामीले ब्लड इन स्प्युटम। यो ब्लड इन स्प्युटमको लागि चाहिँ एकदम इम्पोर्टेन्ट टर्म हेमियोप्टाइसिस भन्छ। हिमो भनेको त अगाडिको ब्लड भन्ने भइहाल्यो, टाइसिस भनेको चाहिँ स्प्युटम हो। अनि यो स्प्युटममा ब्लड देखिने प्रोसेसलाई चाहिँ भनिन्छ हामीले हेमियोप्टाइसिस। यस्तो दुई चारवटा अरू अरू टर्महरू छ, अरू अरू सिस्टम पढ्दा याद हुन्छ, जस्तै पढ्नुपर्छ, जस्तै नाकबाट रगत आउनेलाई के भन्ने होइन, यस्तो यस्तो कुराहरू छ। ब्लडको भमिटिङलाई के भन्ने, त्यो चाहिँ हामी पछि जिआइटी रेस्पिरेटरी पढ्दाखेरि पढ्छौँ। अहिले चाहिँ याद गर्नु पर्यो स्प्युटममा ब्लड देखिनेलाई हेमियोप्टाइसिस भन्ने। खोक्न सकेन, लगातार खोक्यो, पर्सिस्टेन्ट कफ, खोक्दा खोक्दै रगत आयो, ब्लड इन स्प्युटम, त्यसलाई भनिन्छ हेमियोप्टाइसिस। अब सँगसँगै हेर तिम्रो लङ्समा इन्फेक्सन भएको छ, लङ्समा जताततै फोकसहरू बनाएको छ, इन्फ्लेमेसन भएको छ, ग्रानुलोमा बनाएको छ। अब यो सबै भएपछि त लङ्समा राम्रोसँग अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुन सक्यो? सकेन। सक्यो कि सकेन भन त?
सकेन।
लङ्सभित्र घाउ भएको छ भनेपछि अभियसली राम्रोसँग के भन्छ अरे ग्यासेस एक्सचेन्ज हुन पाएन। अनि राम्रोसँग ग्यासेस एक्सचेन्ज हुन नपाएपछि त्यो टिस्युमा पनि राम्रोसँग अक्सिजन पुगेन।
लङ्समै अक्सिजन थोरै ब्लडमा एक्सचेन्ज भयो भने त टिस्युमा पनि पुगेन। अनि टिस्युमा जब अक्सिजन न्युट्रिएन्ट कम पुग्छ त्यति बेला तिम्रो बडीमा विकनेस देखिन्छ, विकनेस देखिन्छ, विकनेस सँगसँगै फ्याटिग देखिन्छ। अनि यो सबै भइसकेपछि लस अफ वेट पनि हुन्छ, किनभने अक्सिजन नपुगेपछि त बडीले कामै गर्न सकेन नि। अक्सिजन नपुगेपछि रेस्पिरेसन भएन माइटोकन्ड्रियामा, अनि रेस्पिरेसन, हजुर हजुर, लस अफ वेट पनि भयो अनि लस अफ एपिटाइट पनि हुन्छ।
हेपाटाइट पनि हुन्छ, हेपाटाइट पनि हुन्छ।
यो सबै त एकअर्कासँग रिलेटेड कुरा भयो। विकनेस देखियो, फ्याटिग देखियो, लस अफ वेट भयो, अनि वेट घट्दै घट्दै जाँदा पछि भोक पनि लाग्दैन, खान पनि मन लाग्दैन, लस अफ एपिटाइट पनि हुने भयो। सो यो चारवटा कुरा आयो। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ नाइट स्वेट्स एन्ड फिभर हुन्छ। अब यो चाहिँ बुझ्न तिमीहरूलाई हल्का गाह्रो हुन्छ होला। के हुन्छ त भन्दाखेरि हाम्रो बडीमा एउटा सर्सिडियन रिदम भन्ने हुन्छ, कसैलाई थाहा छ, कसैले कहिले अहिलेसम्म सुनेको छ भने, अथवा
Yes sir.
No sir.
सर्सिडियन रिदमको अर्को नाम हो स्लिप वेक प्याटर्न।
सर।
तिम्रो बडी चाहिँ जहिले पनि 24 आवर्स एउटा प्याटर्नमा बस्छ। 24 आवर्समा यति घन्टा सुत्ने, यति घन्टा उठ्ने, बिहान हुने बित्तिकै उठ्ने, राति भएपछि सुत्ने, यो सबै चाहिँ एउटा प्याटर्नमा चल्या हुन्छ। यसलाई हामीले 24 our cycle अथवा स्लिप वेक साइकल भनिन्छ। अनि यो स्लिप वेक साइकलमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो बडीको नर्मल टेम्परेचर कति हो, मलाई कसैले भन्न त?
37 degree Celsius.
37
37 degree Celsius. अनि त्यही
अनि 97 Fahrenheit,
98.6 Fahrenheit.
अनि तिम्रो शरीरमा राति चाहिँ यही सर्सिडियन रिदमले चाहिँ के गर्छ त भन्दाखेरि इनर्जी बचाउनको लागि राति सुतेको बेलामा त हाम्रो इनर्जी बचाउनु पर्यो, किनभने राति उठेर ल भोक लाग्यो भनेर त तिमीले खाँदैनौ।
98।
राति सुतेको बेलामा इनर्जी सेभ गर्नको लागि टेम्परेचर पनि घटाउँछ। टेम्परेचर घटाएपछि हिट कम जेनेरेट हुने भयो, हिट कम जेनेरेट भएपछि इनर्जी बच्ने भयो। त्यही भएर राति चाहिँ अराउन्ड 36.2 डिग्री सेल्सियस हुन्छ, भनेको बिहानभन्दा लगभग 1 डिग्री सेल्सियस, दिउँसोभन्दा 1 डिग्री सेल्सियस चाहिँ कम हुन्छ टेम्परेचर। अनि अब यो टिबी भएको बेलामा, इन्फेक्सन भएको बेलामा फिभर त देखिने भइहाल्यो, केही पनि रोग लागेपछि फिभर त देखिने भइहाल्यो। अब फिभर चाहिँ के हुन्छ त भन्दाखेरि दिउँसो त हाम्रो 37 डिग्री सेल्सियस छ होइन, अब 37बाट 38 पुग्दाखेरि खासै हामीलाई डिफ्रेन्स जस्तो फिल हुँदैन, तर राति त अलरेडी सर्सिडियन रिदमले 36मा पुरा छ। अब 36बाट 38मा जाँदाखेरि चाहिँ धेरै हिट जेनेरेट भयो, धेरै फिभर भयो जस्तो भयो, अनि त्यही भएर धेरै टेम्परेचर एकैचोटि बढेको भएर राति चाहिँ नाइट स्वेटहरू हुन्छ। अनि राति इभिनिङ फिभर र नाइट स्वेट हुन्छ, राति राति साँझ साँझमा ज्वरो पनि आउने।
सर
हजुर,
अनि त्यो माइल्ड फिभर भन्ने नि त्यही हो,
यसमा चाहिँ फिभर यस्तो हुन्छ कि फिभरहरू डिफ्रेन्ट टाइपको हुन्छ, low grade fever, high grade fever भनेर भनिन्छ हामीले। तिमीहरूले चाहिँ माइल्ड, मोडरेट, सिभियर भनेर सम्झे भयो। माइल्ड फिभर भनेको थोरै फिभर, त्यस्तो धेरै फिभर होइन। अनि टिबीमा चाहिँ माइल्ड फिभर हुन्छ, एकदमै धेरै भयङ्कर फिभर चाहिँ हुँदैन, माइल्ड फिभर हुन्छ, त्यो पनि साँझमा हुन्छ। अनि राति चाहिँ एकदम धेरै पसिना आउँछ। राति चाहिँ कतिसम्मको पसिना आउँछ कि तिम्रो कपडा नै निचर्यो भने पनि एक गिलास पानी निस्किने जस्तो पसिना आउँछ राति चाहिँ। यो सबै चाहिँ यो चारवटा चाहिँ main clinical features of TB. अब तिमीले हजुर हजुर भन त।
सर यो भएपछि सिग्निफिकेन्ट वेट लस पनि हुन्छ कि हुँदैन?
सिग्निफिकेन्ट वेट लस त मैले माथि लेखेँ नि, लस अफ वेट भनेर, हेर त यहाँ लेखाएको छु त।
त्यही त, त्यो नर्मल र सिग्निफिकेन्टमा चाहिँ के फरक हुन्छ?
नर्मल र सिग्निफिकेन्ट भने त अब तिम्रो 60 6 र 55मा आयो भने नर्मल भयो, 60 6 र एकैचोटि 30मा आयो भने सिग्निफिकेन्ट भयो। त्यो त टर्मले भनिरहेको छ नि, एकदम सिग्निफिकेन्ट हुन्छ यसमा चाहिँ। अब याद गर्नुपर्ने कुरा, भित्र घाउ भएको छ लङ्समा, लङ्समा ग्रानुलोमा बनाएको छ भनेपछि राम्रोसँग खोक्न सकिन्न, अनि त्यही भएको कारणले एकचोटि खोक्नु पर्ने दुई तिनचोटि लगातार खोकिन्छ, पर्सिस्टेन्ट कफ। त्यसपछि खोक्ने बेलामा रगत पनि निस्किन्छ, ब्लड इन स्पुटम, जसलाई के भन्ने भन त, हेमियोप्टाइसिस भन्ने।
हेमियोटाइसिस।
अनि त्यसपछि राम्रोसँग लङ्सबाट अक्सिजन पनि डिफ्युज हुन पाएन, अक्सिजन डिफ्युज नभएपछि टिस्युमा पनि अक्सिजन पुग्ने भएन, त्यसले गर्दाखेरि विकनेस पनि हुने भयो, लस अफ वेट पनि हुने भयो, फ्याटिक पनि हुने भयो, अनि वेट लस भएपछि लस अफ एपिटाइट पनि हुने भयो। अनि सँगसँगै राति चाहिँ नाइट स्वेट र इभिनिङ फिभर पनि हुन्छ। यो चारवटा चाहिँ मेन क्लिनिकल फिचर्स।
Sir लास्टको फेरि भन्नु न।
ठिक छ।
अनि सर एनोरेजिया हुँदैन
एनोरेक्सिया भनेको त लस अफ एपिटाइट हो नि बाबु, यसलाई चाहिँ एनोरेक्सिया भन्छ। एनोरेक्सिया भनेको लस अफ एपिटाइट हो है।
सर? यहाँ त टेन्डेन्सी अफ भोमिटिङ भनेको।
कहाँ भने बाबु त्यस्तो? त्यो चाहिँ हावा लेख्यो जसले लेखा हो त्यो होइन। लस अफ एपिटाइटलाई नै एनोरेक्सिया भन्छ है। त्यो बुक कसको हो त्यो काट, त्यो बुकको चाहिँ अब तिमीले के भन्छ बहिष्कार गर त्यो बुकको, त्यो बुक नपढ, एटलिस्ट त्यति चाहिँ याद नगर। लस अफ एपिटाइट भनेको एनोरेक्सिया, तिमीलाई भोक लाग्दैन भने त्यसको मेडिकल टर्म हो एनोरेक्सिया। अब यो सबै टर्महरू त चाहिँदैन। फिभर भन्छौ नि तिमीहरू, ज्वरो भन्छौ नि, ज्वरोको मेडिकल टर्म कसैलाई थाहा छ?
पाइरेक्सिया।
ज्वरोलाई पाइरेक्सिया भन्छ। अब लस अफ एपिटाइटलाई एनोरेक्सिया भन्छ। अब यो चाहिँ खासै तिमीहरूलाई चाहिने कुरा होइन, बुकमा दिइराखेको छ भने चाहिँ याद गर्दैन, केही बिग्रेन। हेमोप्टाइसिस चाहिँ याद गर्नु पर्यो। हेमोप्टाइसिसमा नि अगाडि हिमेप छ भनेपछि ब्लडसँग रिलेटेड हो, टिभीमा पढाएको छौ हेमोप्टाइसिस ब्लड इन स्पुटम। ल यति भएपछि क्लिनिकल फिचरमा कसैलाई केही कन्फ्युजन त छैन?
छैन।
छैन। ल ल राम्रोसँग माथि प्याथोलोजी बुझाएको छ भने क्लिनिकल फिचर मजाले बुझ्ने रहेछ। अब तिम्रो घर आँगनमा छिमेकमा अङ्कल अन्टी छोरा छोरी नानी बाबु कसैलाई यस्तो सबै सिम्टमहरू देखाएको छ भने चाहिँ गएर के गराउनु पर्यो? टेस्ट गराउनु पर्यो। टेस्ट गराएर टिबी लाग्यो हो कि बाई एनी चान्सेस भनेर हेर्नु पर्यो। अब टेस्ट चाहिँ कसरी गराउने, टिबी चाहिँ भए हो कि होइन कसरी हेर्ने भनेर दुई चारवटा म कुराहरू सिकाउँछु। त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ छैन, तिमीहरूलाई सोध्दैन पनि होला, त्यही पनि हेरौँ। डायग्नोसिसलाई चाहिँ तिमीहरूले कसैले घरमा बा आमाले हस्पिटल गएर आउँदाखेरि कागज लिएर आउनुहुन्छ नि, के भन्छ त्यो रेकर्ड बुक लिएर आउनुहुन्छ नि,
Yes sir.
Yes.
अनि त्यसमा यस्तो लेखा देखाएको छौ?
Yes sir.
Yes sir.
यो भनेको हो Diagnosis. Diagnosis भनेको के रोग लागेको छ भनेर। अर्को यस्तो पनि देखा होला, देखा छ?
Yes sir.
यो चाहिँ के हो?
यो भनेको चाहिँ यो रेजिमेन हो कि औषधि चाहिँ, औषधिको माथि यो लेखा हुन्छ, औषधि चाहिँ के दिने भनेर। माथि डायग्नोसिस भनेर यो डिएक्स लेखा हुन्छ, टिबी हो भने डायग्नोसिसको साइडमा टिबी लेख्यो, तल आरएक्स लेखेर चाहिँ रेजिमेन चाहिँ औषधिहरू चाहिँ तल दिन्छ कि। त्यो पनि भन्दा यो चाहिन्छ चाहिँदैन। ल डायग्नोसिसमा चाहिँ सबैभन्दा सुरुमा त एउटा कुरा भनिदिइहाल्छु, जेडएन स्टेनिङले डायग्नोसिस गर्नु मिल्यो कि मिलेन? मिल्यो।
मिलो।
जेडएन स्टेनिङ गर्दाखेरि ब्राइट रेड देखिन्छ, जेडएन स्टेनिङ गर्नु मिल्यो।
मिलियो सर।
यति त तिमीहरूले आफैले भन्न सकिहाल्यौ होइन, जेडएन स्टेनिङ गर्ने। अनि अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ, जेडएन स्टेनिङ पछि हामी हेर्छौँ, यसलाई भनिन्छ हामीले Mantoux test, MANTOUX, Mantoux test. कसैले सुनेको छ होला यो, म्यान्टक्स टेस्ट भन्दा पनि हुन्छ, म चाहिँ म्यान्टु टेस्ट भन्छु।
Yes sir.
Yes sir,
यसको अर्को एउटा नाम हुन्छ ट्युबरकुलिन टेस्ट, र यसको अर्को एउटा नाम पनि छ PPD test,
skin test.
PPD test है त। अब यो म हल्का भन्छु अनि लेखाउँछु है। के हुन्छ त भन्दाखेरि यो पिपिडी टेस्टमा पिपिडी को फुल फर्म हो purified protein derivative. Purified protein derivative भनेको चाहिँ यो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस ब्याक्टेरियाबाट नै यसको सर्टेन एउटा प्रोटिन चाहिँ निकालिन्छ। यो सर्टेन प्रोटिन निकालेपछि चाहिँ त्यसलाई इन्जेक्सनमा भरिन्छ प्युरिफाई गरेर। अनि इन्जेक्सनमा भरेपछि तिम्रो फोर आर्ममा लगेर त्यो इन्जेक्सनको 1 ट्युबरकुलिन युनिट। पिपिडी टेस्ट किन भनेर चाहिँ बुझ्यौ? प्युरिफाइड प्रोटिन डेरिभेटिभ भन्नुको मतलब माइकोब्याक्टेरियमबाट नै प्रोटिन निकालेर अनि हाम्रो बडीमा हाल्ने रहेछ, त्यही भएर पिपिडी टेस्ट भन्यो। ट्युबरकुलिन टेस्ट चाहिँ किन भन्यो भन्दा त्यसको 1 ट्युबरकुलिन युनिट, 1 ट्युबरकुलिन युनिट भने चाहिँ एउटा सर्टेन यति एमएल भनेर एउटा युनिट छुट्याइदिया हुन्छ ट्युबरकुलोसिसको टेस्टको लागि। 1 ट्युबरकुलिन युनिट चाहिँ हामीले इन्जेक्ट गरिन्छ, त्यही भएर भन्यो यसलाई 1 ट्युबरकुलिन टेस्ट। अनि 1 ट्युबरकुलिन युनिटभित्र इन्जेक्ट गरिसकेपछि चाहिँ त्यो पेसेन्टलाई ल तपाईँ अब 2 दिनपछि अथवा 3 दिनभित्रमा आउनुहोस्, 48 आवर्स टु 72 आवर्सभित्रमा आउनुहोस् भनिन्छ। अनि हेर, माइकोब्याक्टेरियम त ब्याक्टेरिया हो, डिजिज कज गर्न सक्ने ब्याक्टेरिया हो, त्यहाँबाट हामीले प्रोटिन निकाल्यौँ। तिमीहरूलाई थाहा छ एन्टिजेन भने के भन त कसैले?
सर प्याथोजेन
त्यो शरीरमा प्याथोजेन छिरेपछि बडीले रेस्पोन्स बनाउने केमिकल।
गरेपछि त्यो सेक्रेट गर्ने।
होइन नि बाबु, त्यो त एन्टिबडी भयो नि।
सर बाहिरबाट
एन्टिबडी फर्मेसन स्टिमुलेट गर्ने।
फोरेन बडी हो सर, फोरेन।
एन्टिजेन भनेको चाहिँ तिम्रो बडी भन्दा बाहिरबाट केही कुरा पनि आयो भने त्यो हो एन्टिजेन। तिम्रो बडी भन्दा फरेन, तिम्रो बडीले नचिनेको कुरा, तिम्रो बडीसँग फरेन कुरा केही पनि तिम्रो बडीभित्र आयो भने त्यसलाई भनिन्छ हामीले एन्टिजेन। एन्टिजेन आइसकेपछि चाहिँ हजुर
सर सर अब हाम्रो बडीले नचिनेको खाना खायो भने त्यो पनि एन्टिजेन हुन्छ?
त्यसमा त यस्तो हो, अब यो त मैले जेनरलाइज गरेर पो भने, हावा हावा क्वेसन नसोध नि बाबु यार, खाना खाएर रोग लाग्छ? अब के भन्छ अरे, एन्टिजेनमा प्रोटिन हुन्छ, त्यसलाई हामीले भाइरुलेन्स फ्याक्टर भनिन्छ। अब यो सबै कुराहरू तिमी के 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 सोध्छौ। एन्टिजेन भनेको जेनरली, अब ल त्यो डेफिनेसनलाई मैले मोडिफाई गरेँ।
प्याथोजेन।
एनी फरेन प्रोटिन अथवा any foreign entity that can trigger immune response in the body is known as antigen. अब चाहिँ तिम्रो क्वेसन एन्सर भयो होला। एनी फरेन अब्जेक्ट अथवा entity that can trigger immune response in the body, हाम्रो बडीभन्दा बाहिरबाट आएको अनि जुन चाहिँ हाम्रो बडीभित्र आउँछ त्यसले इम्युन सिस्टमलाई ट्रिगर गर्छ भने त्यसलाई भनिन्छ हामीले एन्टिजेन। अब हेर, यसमा हामीले पिपिडी भनेको प्युरिफाइड प्रोटिन हाल्यौँ। प्युरिफाइड प्रोटिन त हाम्रो बडीको सामान त होइन, हाम्रो बडीभन्दा बाहिरबाट आएको हो भनेपछि एन्टिजेन हो। एन्टिजेन हो कि होइन?
हो सर।
हो सर।
हो सर।
हो, केही कन्फ्युजन छैन। अब एन्टिजेन आएपछि इम्युन रेस्पोन्स पनि ट्रिगर हुन्छ, अघि भर्खर डेफिनेसनमा भने मैले। अब डिफ्रेन्ट सेल्सहरूले आएर चाहिँ त्यसलाई टार्गेट गर्न थाल्छ है, डिफ्रेन्ट सेल्सहरूले आएर त्यसलाई टार्गेट गर्न थाल्छ। अब के हुन्छ त भन्दाखेरि तिम्रो बडीमा पहिला एकचोटि ट्युबरकुलोसिस लागेको छ अथवा ट्युबरकुलोसिसको ब्याक्टेरिया पहिले बडीभित्र गएको छ भने चाहिँ तिम्रो बडीमा एउटा मेमोरी टी सेल भन्ने हुन्छ के। मेमोरी टी सेलको नामले नै भन्छ मेमोरी भनेको यसले कुनै पनि एन्टिजेन आयो भने सम्झेर राख्छ, ल तँ आएर रहेछस्, अब तेरो अर्को कुनै दाजुभाइ आयो भने त्यसलाई पनि मार्छु म भनेर सम्झेर बसेको हुन्छ। अब तिम्रो बडीमा एकचोटि ट्युबरकुलोसिस आयो भने मेमोरी टी सेलले सम्झेर बसेको हुन्छ, ल ट्युबरकुलोसिसको एन्टिजेन चाहिँ यस्तो हुने रहेछ, अब फेरि आयो भने चाहिँ मैले आउने बित्तिकै चिन्छु, आउने बित्तिकै सुरुमै एट्याक गर्छु भनेर बसेको हुन्छ। त्यही भएर यसको नाम भयो मेमोरी टी सेल। अब तिमीले यो प्युरिफाइड प्रोटिन डेरिभेटिभ हालेपछि यदि त्यो मान्छेलाई पहिला पनि त्यसको बडीमा ट्युबरकुलोसिस गएको थियो भने चाहिँ मेमोरी टी सेलले सम्झेर बसेको हुन्छ, एकैछिनमा रियाक्सन देखिन्छ 72 आवर्सभित्रमा। तर पहिला कहिले पनि ट्युबरकुलोसिस लागेको छैन भने मैले अस्ति अघि भनेको थिएँ नि 3 विक्स टु यति के भन्छ 3 विक्स टु 3 मन्थसम्म त म्याक्रोफेजै बस्छ, केही पनि सिम्टम्स देखिँदैन भनेर। सो पहिला ट्युबरकुलोसिस लागेको छ भने 72 आवर्सभित्रमै इम्युन रिस्पोन्स देखिन्छ। अनि त्यहाँ तिमीले सुरुमा इन्जेक्सन लगाउँदा सानो दाग बसेको हुन्छ एउटा, अनि त्यो दागमा चाहिँ इम्युन सेल्सहरू आएर त्यो दाग चाहिँ ठुलो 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 हुँदै आउँछ। अनि तिमीले त्यो दागको मेजरमेन्ट गर्ने, मेजरमेन्ट गरेर कत्रो ठुलो भयो अनि त्यही अनुसार चाहिँ डायग्नोसिस गर्ने, त्यसलाई भनिन्छ हामीले म्यान्टु टेस्ट। बुझ्यो सबैजनाले?
Yes sir.
जस्तो लाग्यो। ल हेर ल, म यहाँ फिगर पनि देखाउँछु।
बुझे सर।
ल यस्तो गरेर हामीले सुरुमा ल्याएर यहाँ इन्जेक्सन लगायौँ इन्ट्राडर्मल यो फोरआर्ममा। फोरआर्ममा इन्जेक्सन लगाइसकेपछि चाहिँ अब 42 48देखि 72 आवर्सपछि फेरि आउनुहोस् भन्यौँ। अब यो मान्छेलाई पहिला एकचोटि टिबी लागेको छ भने मेमोरी टी सेलले सम्झेर बसेको हुन्छ, एकैछिनमा त्यो भित्र छिर्ने बित्तिकै इम्युन सेललाई पठाइहाल्छ त्यहाँ।
सर त्यो आर्ममा के इन्जेक्ट गरेको?
आर्ममा प्युरिफाइड प्रोटिन भनेर भने होइन त नानु अघि न, प्युरिफाइड प्रोटिन निकालिन्छ माइकोब्याक्टेरियमबाट अनि त्यसलाई चाहिँ इन्जेक्ट गरिन्छ। अनि यो मान्छेलाई पहिला टिबी लागेको थियो अथवा पहिला यसको बडीमा माइकोब्याक्टेरियम थियो भने एकैछिनमा बडीले चिनिहाल्छ, एट्याक गरिहाल्छ। 48 to 72 आवर्समा चाहिँ यो जुन यो ऊ थियो नि, यो इन्ड्युरेसन थियो नि, यसको साइज चाहिँ बढ्छ। अनि यदि होइन यसलाई पहिला लागेको छैन भने चाहिँ बडीले चिन्न नै टाइम लाग्छ, 48देखि 72 आवर्समा केही पनि देखिँदैन। अनि यसले चाहिँ यो मान्छेलाई पहिला लागेको थियो कि अहिले यसको बडीमा छ कि छैन त्यो छुट्याउन हेल्प गर्यो, गर्यो गरेन? गर्यो। अनि
सर गर्यो।
ल, Mantoux test is done by injecting one tuberculin unit of purified protein derivative intradermally injected on left forearm. अनि सुरुमा इन्जेक्ट गर्दाखेरि 6देखि 10 mm को डायमिटरको इन्ड्युरेसन फर्म हुन्छ। अब यो इन्ड्युरेसन यदि 6 mmदेखि 10 mm छ सुरुमा, 10 mm भन्दा बढ्यो भने चाहिँ हामीले पोजिटिभ म्यान्टु टेस्ट आउँछ, बढ्यो भने चाहिँ पोजिटिभ म्यान्टु टेस्ट। ल के कन्फ्युजन छ त? छैन है? हजुर
सर लेफ्ट आर्म भन्नुभयो, त्यही लेफ्ट आर्म, लेफ्ट आर्ममै किन गर्ने हो?
यही हो सर,
जेनरली गर्ने चाहिँ लेफ्ट आर्म। हजुर
यसो किन सर?
भने नि यही हो।
के भने बाबु?
मुटु नजिक हुन्छ नि त त्यहाँ।
रिल्याप्सी भनेको आरइएलएपिएससी के?
रिल्याप्स भने त कहाँ के के सोधेर बस्छौ? रिल्याप्सको बारेमा त मैले अघि नै भने होइन।
अनि यही होइन सर आमवाला?
कसले भन्यो रिल्याप्स भने आमवाला भनेर? कहाँ कहाँ पढ्यो यस्तो पहिला कहिले?
नै भनेको
होइन।
सर लेफ्टै आर्ममा किन गरिन्छ?
लेफ्टै आर्ममा गर्ने चाहिँ यो WHOले प्रिस्क्राइब गरेर लेफ्ट आर्ममा गर भनेर भन्यो। यसको रिजन चाहिँ सबै ठाउँमा युनिफर्म हुनुपर्छ भनेर गराएको।
ओके
ल ल ठिक छ। म्यान्टु टेस्ट सबैले बुझ्यो। इन्ट्राडर्मली पिपिडी निकाल्ने, पिपिडीको फुल फर्म पनि यहाँ म लेखिदिन्छु, प्युरिफाइड प्रोटिन डेरिभेटिभ निकाल्ने।
निकाल्ने?
माइकोब्याक्टेरियमबाट निकाल्ने, लेफ्ट फोर आर्ममा इन्जेक्ट गर्ने। कसरी गर्ने? इन्ट्राडर्मल्ली गर्ने। इन्ट्राडर्मल्ली भनेको स्किनभन्दा भित्र भित्रै मसलसम्म लग्नु पर्दैन, डर्मिस भनेको त स्किन हो नि, स्किनको हल्का भित्र मात्र हालिदिने। कति हाल्ने? 1 ट्युबरकुलिन युनिट हाल्ने। कति टाइमपछि हेर्ने ल भन त? 48 to hours पछि हेर्ने।
48 to 72
हेरेपछि यो यसको मेजर गर्ने। यदि 10 mm भन्दा बढी छ भने चाहिँ के हुने भयो? पोजिटिभ हुने भयो। 10 mm भन्दा बढी छ भने चाहिँ पोजिटिभ हुने भयो।
सर 10 mm इक्वल पनि हुनसक्छ?
10 mm भन्दा जेनरली बढी हुन्छ, किनभने सुरुमा तिमीले इन्जेक्ट गर्ने बित्तिकै विथिन अलिक टाइम पछि त रियाक्सन देखाइहाल्छ नि त बडीले। सुरुमै 6 to 10 mm को रातो दाग बस्छ क्या इन्जेक्ट गर्ने बित्तिकै, अनि पछि चाहिँ 10 भन्दा बढ्यो भने चाहिँ यो चाहिँ पोजिटिभ आउनु भयो। ल अब पोजिटिभ आयो भन्दैमा यो मान्छेलाई टिबी लागेको छ भन्ने चाहिँ होइन। मैले अघि भनेको थिएँ तिमीलाई कुनै बेलामा आजभन्दा 20 वर्ष अगाडि पनि तिम्रो बडीमा ट्युबरकुलोसिसको ब्याक्टेरिया छिराएको थियो भने मेमोरी टिचरले सम्झेर बस्छ, यो इन्जेक्ट गर्ने बित्तिकै 48 आवर्सभित्रमा यसले रियाक्सन देखाउँछ। तर त्यो भन्नुको मतलब तिमीलाई अहिले भर्खर टिबी लागेको त होइन। यदि यो पोजिटिभ आयो भने चाहिँ अब तिमीले गर्न पठाउँछौ चेस्ट एक्सरे गर्न पठाउँछौ। चेस्ट एक्सरे गरेर के हेर्ने होला भन त? तिमीहरूलाई थाहा छ चेस्ट एक्सरे गर्दा हामीले के हेर्ने होला?
Ghon focus,
Ghon
Ghon focus,
Ghon focus, Ghon complex, त्यसपछि गएर ऱ्यान्किज कम्प्लेक्स हेर्ने होइन, यति हेर्ने। अनि त्यसपछि सँगसँगै गएर चाहिँ हामीले गरिन्छ पिसिआर। पिसिआर भने पनि तिमीहरूलाई थाहा छ। पिसिआर भन्ने थाहा छ?
Polymerase chain reaction.
Polymerase chain reaction. अब यसको बारेमा चाहिँ धेरै भन्न थाल्यो भने टाइम लाग्छ। पोलिमरेज चेन रियाक्सनको बारेमा तिमीहरूले बायोटेक्नोलोजीमा पढ्नुपर्छ, मैले नै पढाएँ भने म पढाइहाल्छु। ल पोलिमरेज चेन रियाक्सन गरेर पनि डायग्नोसिस गर्नु मिल्यो। अनि अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ, अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ स्प्युटम कल्चर। यो चाहिँ एकदमै इम्पोर्टेन्ट। स्प्युटम कल्चर भनेको चाहिँ तिम्रो खकारको कल्चर गर्ने। कल्चर भनेको के हो थाहा छ?
आर्टिफिसियल मिडियममा ग्रो गराउनु।
आर्टिफिसियल मिडियामा ग्रो गरायो भने त्यसलाई भनिन्छ हामीले कल्चर। स्प्युटम कल्चरमा के गरिन्छ त भन्दा त्यो टिबी लागेको सस्पेक्टेड मान्छे, अब जस्तै फर इक्जाम्पल तिमीले म्यान्टक्स टेस्ट गर्यौ, म्यान्टक्स टेस्ट गर्दाखेरि पोजिटिभ आयो, अब त्यसलाई स्प्युटम कल्चर गर्न पठाउने, उसको स्प्युटम निकाल्ने, अनि त्यो स्प्युटमबाट चाहिँ ब्याक्टेरिया बाहिरको मिडियामा ग्रो गर्न खोज्ने। बाहिरको मिडियामा ग्रो गर्दाखेरि धेरै छ भने चाहिँ मजाले ग्रो हुन्छ, अनि एउटा क्राइटेरिया हुन्छ कतिभन्दा बढी देखियो भने चाहिँ पोजिटिभ भन्ने भनेर। अब यो चाहिँ तिमीहरूलाई चाहिँदैन, स्प्युटम कल्चर गराउने। स्प्युटम कल्चरको लागि चाहिँ हामीले 3टा स्याम्पल लिइन्छ, यो चाहिँ इम्पोर्टेन्ट। 3 स्याम्पल्स टेकन, एउटा अन the spot, एउटा अर्ली मर्निङ टुमोरो, र 3 नम्बरमा अन the spot tomorrow. अब यो भनेको चाहिँ कस्तो भन्दा जस्तै तिमी भोलि गएर डक्टर बन्यौ रे होइन, फर इक्जाम्पल जस्तै को छ यहाँ, यो को छ, एलेक्स कटुवाल भन्ने भाइ पछि गएर डक्टर बन्यो रे, अनि उसकोमा कोही एकजना पेसेन्ट चाहिँ मलाई टिबी लाग्यो कि सर खकार चेक गराइदिनु भनेर आयो रे। खकार चेक गराउन आयो भने चाहिँ उसले 3टा स्याम्पल लिन्छ, एउटा चाहिँ त्यो मान्छेको भर्खरको भर्खर ल खकार निकाल्नुहोस् भनेर त्यति बेलै स्याम्पल लिन्छ, एउटा चाहिँ एउटा भाँडा दिएर पठाउँछ, भोलि बिहान आउँदाखेरि चाहिँ बिहानको खकार यसमा राखेर लिएर आउनु भनेर, अनि भोलि बिहान उसले खकार निकाल्छ, त्यो डब्बामा राख्छ, अनि भोलि दिउँसो फेरि उसलाई भेट्न आउँछ, अनि भेट्न आउँदाखेरि चाहिँ ल भोलि अन the spot फेरि अर्को निकाल्ने, अनि गरेर 3टा स्प्युटम स्याम्पल हेर्ने। अनि 3टा स्प्युटम स्याम्पल किन हेर्ने भन्दाखेरि चाहिँ धेरै टेस्टहरू गर्नुपर्छ। एउटा यसको स्प्युटमको पनि कल्चर गरिन्छ, अर्को यसको बायोकेमिकल टेस्ट गरिन्छ होइन, अनि यो सबै गर्ने भएको कारणले चाहिँ धेरै टेस्ट गर्ने भएर धेरै स्याम्पल ल्यायो, हामीले 3टा स्याम्पल लिएको। अनि यसमा अर्को एउटा रिजन पनि छ, अर्ली मर्निङ किन लिएको भन्दाखेरि चाहिँ राति चाहिँ ब्याक्टेरिया एकदम बढी एक्टिभ हुन्छ, बिहान उठ्दाखेरि चाहिँ तिम्रो छातीभरि बढी के भन्छ अरे ट्रेकिया अथवा यो विन्ड पाइपभरि एकदम धेरै हुन्छ, अनि खकार निकाल्दाखेरि धेरै ब्याक्टेरिया हुन्छ, त्यही भएर अर्ली मर्निङ लिन लगाएको। अनि स्प्युटम कल्चर गरेर पनि गर्न सकियो। सो डायग्नोसिस गर्दा के के गर्ने रे बाबु नानी, ल मसँग भन त। सुरुमा के गर्न सकियो रे? जेडएन स्टेनिङ गर्न सकियो। जेडएन स्टेनिङ गर्दाखेरि के आउँछ?
Acid fast positive bright red कलरको देखिन्छ। म्यान्टु टेस्ट गर्न सकियो। म्यान्टु टेस्टमा कुन आर्ममा गर्ने?
लेफ्ट। लेफ्ट
मा गर्ने। लेफ्ट फोर आर्ममा के हाल्ने?
PPD.
Purified protein derivative PPD हाल्ने। कति युनिट हाल्ने?
1 ट्युबरकुलिन।
1 ट्युबरकुलिन युनिट हाल्ने। कसरी हाल्ने? इन्ट्राडर्मली हाल्ने। कति टाइम पछि हेर्ने?
48 to 72 hour.
72 आवर्समा हेर्ने। हेर्दाखेरि कति एमएम भन्दा बढी भयो भने पोजिटिभ आउँछ?
10 mm।
10 mm भन्दा पोजिटिभ आउँछ। अनि त्यो भन्नुको मतलब यसलाई अहिले भर्खर टिबी लाग्यो हो कि होइन?
होइन।
होइन। त्यसको लागि हामीले के गरिन्छ? त्यसको लागि हामीले के गरिन्छ? अरू डिफ्रेन्ट टेस्ट गरिन्छ, जस्तै चेस्ट एक्सरे। चेस्ट एक्सरेमा के हेर्ने?
Ranke complex.
Ghon
Ranke complex.
Focus Ranke कम्प्लेक्सहरू हेर्ने। अनि त्यसपछि पिसिआर गर्ने, अनि लास्टमा स्पुटम कल्चर गर्ने। स्पुटम कल्चरमा कतिवटा स्याम्पल लिने रे?
तिनवटा।
तिनवटा स्याम्पल लिने। कहाँ कहाँ लिने, कति कति बेला लिने, ल भन त।
आउने बित्तिकै, स्पोट, अर्ली मर्निङ।
अनि on the spot early morning, on the spot tomorrow भनेको भोलिपल्ट लिने है त। ल, यति गरिसकेपछि चाहिँ डायग्नोसिस भयो अरे। जस्तै फर इक्जाम्पल यो मान्छेलाई चाहिँ तिमीले जसलाई ट्रिट गर्न लाग्यो हो उसलाई चाहिँ टिबी चाहिँ पोजिटिभ आयो अरे। यति भयो भने चाहिँ अब ट्रिटमेन्ट गर्नु पर्यो, औषधि दिनु पर्यो नि त होइन, सन्चो बनाउनु पर्यो। सो अब हामी पढ्छौँ ट्रिटमेन्ट। टाइम सक्यो हो?
Confirmatory test sir.
Yes sir.
Confirmatory test भनेको चाहिँ स्पुटम कल्चर र चेस्ट एक्सरे। खासमा मेन चाहिँ स्पुटम कल्चर हो, स्पुटम टेस्ट अथवा स्पुटम कल्चर। यहाँ स्पुटम कल्चरको सट्टा स्पुटम टेस्ट आयो भने नि यो चाहिँ कन्फर्मेटरी टेस्ट भन्ने है। ल अब हेर है त। अनि त्यसपछि अब यो त यस्तो हो, कन्फर्मेटरी टेस्ट भनेको त तिम्रो एकदम पुरै प्रोसिजर हुन्छ नि त। तिमी आएपछि सुरुमा हिस्ट्री टेकिङ भन्ने हुन्छ। पेसेन्ट आउने बित्तिकै सुरुमा तिमीले उसको हिस्ट्री लिन्छ, उसलाई के छ, उसलाई के के सिम्टम्स देखिया छ, कस्तो छ, के छ भनेर सोध्ने। अनि उसले तिमीलाई साइन्स एन्ड सिम्टम्स भन्छ। ल कसैले मलाई भन्न सक्छ साइन्स एन्ड सिम्टम्समा डिफ्रेन्स के हो भनेर? साइन र सिम्टम भन्ने दुईटा छुट्टा छुट्टै कुरा हो नि, तिमीहरूलाई थाहा छ कि थाहा छैन?
Yes sir.
Sign भनेको सिम्टम
साइन होइन।
पेसेन्टले आएर तिमीलाई भन्छ नि मलाई यस्तो हुन्छ डाक्टर साहब, मलाई यस्तो हुन्छ भनेर, त्यो चाहिँ सिम्टम हो। डक्टरले देख्ने कुरा चाहिँ साइन हो। डक्टरले चाहिँ ल यो मान्छेलाई यस्तो भएर चाहिँ, यो मान्छेलाई यस्तो भएर चाहिँ भनेर भन्नु चाहिँ साइन हो। अब यो साइन एन्ड सिम्टम हेर्छौ, यो सबै गर्छौ, अनि त्यसपछि बल्ल कन्फर्मेटरी डायग्नोसिस चाहिँ लास्टमा स्पुटम टेस्ट र सँगसँगै पिसिआर चेस्ट एक्सरे गरेर चाहिँ हामीले कन्फर्मेसन गरिन्छ। अनि पोजिटिभ आयो भने चाहिँ हामीले के गरिन्छ त, हामीले यसको चाहिँ ट्रिटमेन्ट गरिन्छ। ट्रिटमेन्टमा चाहिँ टाइम सक्या हो कि पढाउँ एकछिन? तिमीहरूको बोर्ड 5:30बाट
आधी घन्टा अहिले टाइम छ। हजुर आधी घन्टा छ।
आधी घन्टा छ।
कहाँ आधी घन्टा टाइम हो? ठिक छ सर, 5, 7, 5देखि 6 हुन्छ अब होइन, 5:30देखि थियो होइन?
5:30देखि हो।
5:30 पढाउँ कि झ्याउ लाग्यो भने हो कि मैले टाइम त छ।
झ्याउ कहाँ लाग्यो सर? पढाउँ, ट्रिटमेन्ट गरिदिनु
10-15 मिनट पढाउँ सर।
पेसेन्टलाई ट्रिटमेन्ट गरिदिनु आज।
अब यो पेसेन्टलाई चाहिँ हामीले एउटा स्पेसल कुरा, स्पेसल रेजिमेन युज गरिन्छ। यसलाई भनिन्छ हामीले मल्टी ड्रग रेजिमेन अथवा एमडिआर। मल्टी ड्रग रेजिमेन भनेको चाहिँ तिमीले टिबी लागेको मान्छेलाई एउटा मात्र औषधि दिँदैनौ, तिमीले मल्टिपल औषधि दिन्छौ। जेनरली तिमीले 4वटा औषधि दिन्छौ, दिन मिल्ने औषधि चाहिँ 5वटा छ। 5वटा छ। याद गर्ने चाहिँ हामीले हेर, यो रेस्पिरेटरी ट्र्याक्टको डिजिज हो, सो याद गर्ने RESPI रेस्पी भनेर, के भनेर? RESPI रेस्पी भनेर याद गर्ने। रेस्पिरेटरी ट्र्याक्टको डिजिज, औषधि पनि रेस्पी है त। रेस्पी, रेस्पीमा आरबाट आउँछ राइफ्याम्पिन, राइफ्याम्पिन भन त मसँगै, यो त बिर्सिन्छ एकदम, औषधिहरू त जति भन्यो जति पढ्यो त्यति याद हुने। भन त ल, के रहेछ आरबाट?
रिफ्याम्पिन।
रिफ्याम्पिन र रिफाम्पिसिन भने एउटै हो, एउटै हो। रिफ्याम्पिन रिफाम्पिसिन जे भने नि हुन्छ। अनि ईबाट आउँछ इथाम्ब्युटोल। ईबाट के?
इथाम्ब्युटोल।
इथाम्ब्युटोल। एसबाट कसैलाई थाहा छ भने भन।
स्ट्रेप्टोमाइसिन।
स्ट्रेप्टोमाइसिन।
स्ट्रेप्टोमाइसिन। एसबाट स्ट्रेप्टोमाइसिन। पीबाट
पाइराजिनामाइड।
पाइराजिनामाइड। र आईबाट आइसोनियाजाइड। ल फेरि भन्ने एकचोटि, आरबाट के रहेछ? राइफाम्पिन,
रिफाम्पिसिन,
एसबाट स्ट्रेप्टोमाइसिन, ईबाट पाइराजिनामाइड, आईबाट आइसोनाइजाइड। अब यिनीहरूको सर्ट फर्म हुन्छ है। राइफ्याम्पिनलाई आरआइएफ अथवा आर मात्र भन्छ है। अनि यो त अब केही पनि भएन। अनि त्यसपछि आर भन्यो। अनि इथाम्ब्युटोललाई चाहिँ इएमबी अथवा ई मात्र भन्छ। अनि स्ट्रेप्टोमाइसिनलाई चाहिँ एसएम अथवा एस मात्र भन्ने। पाइराजिनामाइडलाई के भन्छ होला, कसैलाई थाहा छ?
जेड।
पिजेडए अथवा जेड मात्र। अनि आइसोनाइजाइडलाई चाहिँ आइएनएच अथवा एच मात्र। यसमा पनि यो पछाडिको यो सिङ्गल लेटरवाला चाहिँ एकदमै इम्पोर्टेन्ट है। अनि यो सबै चाहिँ हो एन्टिबायोटिक। एन्टिबायोटिक हो यो सबै। एन्टिबायोटिक भन्नुको मतलब के होला थाहा छ?
ब्याक्टेरियालाई मार्न।
ब्याक्टेरियालाई
ब्याक्टेरियालाई मार्नेलाई भन्छौँ एन्टिबायोटिक। तर अझ इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि antibiotic are the pharmacological agent that are obtained from microorganisms and are used to kill microorganisms अथवा ट्रिट माइक्रोअर्गानिजम्स। भन्नुको मतलब यिनीहरूले ब्याक्टेरियालाई त मार्छ, तर ब्याक्टेरिया जस्तै अरू माइक्रो अर्ग्यानिजम, फङ्गस अथवा भाइरस यस्तै माइक्रो अर्ग्यानिजमबाटै अब्टेन गर्ने हो, माइक्रो अर्ग्यानिजमलाई नै मार्छ। यो अगाडिको चाहिँ धेरैजनालाई थाहा हुँदैन है। माइक्रो अर्ग्यानिजमबाटै अब्टेन गर्ने, माइक्रो अर्ग्यानिजमलाई नै मार्ने। अब एन्टिबायोटिकहरू जेनरली ब्याक्टेरियाको अगेन्स्टमा युज हुन्छ, कुनै कुनै चाहिँ हामीले फङ्गसको अगेन्स्टमा पनि युज गरिन्छ। माइक्रो अर्ग्यानिजम जेनरली सबैको अगेन्स्टमा युज गरिन्छ। तर याद गर्नु पर्यो अब्टेन्ड फ्रम के micro organisms, use to kill के ब्याक्टेरिया अथवा अरू माइक्रो अर्ग्यानिजम्स, जेनरली चाहिँ ब्याक्टेरिया। अनि एन्टिबायोटिक चाहिँ दुईटा टाइपको हुन्छ। एउटा हुन्छ, कसैलाई थाहा छ भने भन त?
ब्याक्टेरियोसाइडल एन्ड
एउटा हुन्छ ब्याक्टेरियोसाइडल र अर्को हुन्छ ब्याक्टेरोस्ट्याटिक। अब ब्याक्टेरियोस्ट्याटिक र साइडलको नामले नै भन्छ, स्ट्याटिक भनेको जसले नम्बरलाई स्ट्याटिक बनाएर राख्छ भनेको नम्बर बढ्न दिँदैन ब्याक्टेरियाको नम्बरलाई कन्सटेन्ट बनाएर राख्छ, मल्टिप्लाई हुन दिँदैन। ब्याक्टेरिसाइडल भनेको चाहिँ जसले ब्याक्टेरियालाई मार्छ है। अब यो खासै इम्पोर्टेन्ट चाहिँ छैन, तर तिमीहरूलाई इफ कतै बाई एनी चान्सेस सोधिहाल्यो भने चाहिँ यसमध्ये कुन चाहिँ ब्याक्टेरियोस्ट्याटिक, कुन चाहिँ ब्याक्टेरिसाइडल यताउता भनेर चाहिँ कहिलेकाहीँ सोध्न सक्छ कि। अनि त्यही भएर मैले यो सबै भन्दा कसैलाई थाहा छ त कुन ब्याक्टेरिसाइडल होला, कुन ब्याक्टेरियोस्ट्याटिक होला यो सबैमा?
इथाम्ब्युटोल एउटा चाहिँ
यसमा ethambutol is the only bacteriostatic drug. Ethambutol is the only bacteriostatic drug. इथाम्ब्युटोलले चाहिँ ब्याक्टेरियाको नम्बरलाई बढ्न दिँदैन, अरू सबैले चाहिँ ब्याक्टेरियालाई मार्छ। अनि यो इथाम्ब्युटोललाई हजुर
यसमा जेनरली एमोक्सिसिलिन नै भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन नि बाबु, यो त प्रिस्क्राइब गरेर रेजिमेन हो, तिमीहरूले पढ्ने यति हुनलाई यो फर्स्ट लाइन अफ ड्रग भन्छ। यो ड्रगले काम गरेन भने सेकेन्ड लाइन चलाउँछौँ हामी, त्यसमा चाहिँ एमोक्सिसिलिन पनि युज हुनसक्छ, त्यसमा फेरि amoxicillin, ampicillin, erythromycin, clarithromycin use हुन्छ, त्योहरू तिमीहरूलाई चाहिँदैन, यो फर्स्ट लाइन मात्र हो तिमीहरूले पढ्ने, यति पढ्ने है। अनि यो ब्याक्टेरियोस्ट्याटिक भएको कारणले यसलाई कम्प्यानियन ड्रग पनि भनिन्छ। कम्प्यानियन ड्रग भन्नुको मतलब चाहिँ अरू सबैले मारिरहेछ, यसले नम्बर कन्सटेन्ट बनाएछ, यसलाई चाहिँ यिनीहरूसँग मिलाएर दिउँ न त, यसले नम्बर बढ्न दिँदैन भनेर कम्प्यानियनको जसरी पठा हो, साथीको जसरी पठा हो, यसको काम चाहिँ मार्ने चाहिँ होइन, त्यही भएर इथाम्ब्युटोललाई भन्ने रहेछ कम्प्यानियन ड्रग। अरू सबै चाहिँ के रहेछ ब्याक्टेरोसाइडल, यो चाहिँ रहेछ ब्याक्टेरियोस्ट्याटिक। ठिक छ ल। अब यसमा चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, यो औषधिहरू हामीले खान दिन्छौँ नि, यो औषधिहरू कति महिना खान दिन्छौँ होला थाहा छ? यो मल्टी ड्रग रेजिमेन
6 months।
6 मन्थ्सको लागि खान दिइन्छ। 6 मन्थ्सको लागि खान दिइन्छ। अनि यो औषधि खाने एउटा स्पेसल डब्लुएचओले प्रिस्क्राइब गरेको नाम छ डट्स भनेर, थाहा छ होला यसको फुल फर्म पनि?
ए sir,
Observe
treatment short course,
treatment short Course.
course.
ल अब यो नामबाट नि म एउटा कुरा पढाउँछु ल। ल डिरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्समा डिरेक्टली अब्जर्भ भन्नुको मतलब तिम्रो घरमा कसैले टिबी लागेको छ भने तिमीले चाहिँ त्यो मान्छेले औषधि खाएको छ कि छैन भनेर अब्जर्भ गर्छौ कि डिरेक्टली एकजना मान्छेले हेर्छ, त्यही भएर डिरेक्टली अब्जर्भ भने। कसैले चाहिँ चेक गर्नुपर्छ यो मान्छेले दिनदिनै औषधि खाएको छ कि छैन भनेर, एकचोटि छुट्यो भने फेरि स्टार्ट गर्नुपर्छ, त्यही भएर दिनदिनै हेर्नु पर्यो, त्यही भएर यसको लागि डिरेक्टली अब्जर्भ ट्रिटमेन्ट भन्यो। सर्ट कोर्स भन्नुको मतलब चाहिँ जम्मा 6 महिना छ, 6 महिनामा सबै ब्याक्टेरिया मर्छ अनि इनएक्टिभ हुन्छ त्यहाँ ब्याक्टेरिया, त्यसले सार्न पनि सक्दैन। औषधि खान थालेको 1-2 हप्तापछि नै टिबी लागेको मान्छेले टिबी सार्नै सक्दैन, एकदम सर्ट ड्युरेसन पछि काम गर्न थाल्छ। यो सर्ट कोर्स चाहिँ किन भएको भन्दाखेरि चाहिँ यो हामीले 5वटा औषधि एकैचोटि दिएका छौँ नि, 5वटा दिएपछि चाहिँ सबैले मिलेर काम गर्छ, एउटा एउटा दिया भए भए चाहिँ धेरै टाइम लाग्थ्यो, 5वटा एकैचोटि दिएपछि चाहिँ एकदम छिटो काम गर्छ, 6 महिनामा नै पुरै ट्रिटमेन्ट सकिन्छ, त्यही भएर सर्ट कोर्स भने। सो why are यो सबै औषधि गिभन भन्दाखेरि चाहिँ यो ट्रिटमेन्टको लेन्थ घटाउनलाई र पेसेन्टको कम्प्लायन्स बढाउनलाई, भनेको पेसेन्टलाई ट्रिट हुने चान्सेस, पेसेन्ट निको हुने चान्सेस बढाउनको लागि चाहिँ सबै एकैचोटि दिन्छ, त्यही भएर 6 महिनामा सकिन्छ। ल डट्स किन भनेर रहेछ बुझ्यो सबैले?
एकचोटि अझै भन्नु सर।
सर।
डट्स भने चाहिँ directly observe treatment short course. Directly observe भन्नुको त कसैलाई टिबी लागेको छ, यो औषधि प्रिस्क्राइब गर्यो भने यो मान्छेले औषधि खाएको छ कि छैन भनेर डिरेक्टली अब्जर्भ गर्नु पर्यो, भनेको हेर्नु पर्यो, त्यही कारणले डिरेक्टली अब्जर्भ भन्यो। सर्ट कोर्स भन्नुको मतलब चाहिँ यो टिबी त खासमा एकदम खतरनाक रोग हो, यो सबै एन्टिबायोटिक एउटा मात्र खा भए भए एकदम धेरै टाइम लाग्थ्यो निको हुन, तर सबै औषधि हामीले कम्बाइन गरेर मल्टी ड्रग रेजिमेन दिएको भएर, 4-5वटा औषधि दिएको भएर यो सबैले मिलेर काम गर्दाखेरि छिटो निको हुन्छ, त्यही भएर सर्ट कोर्स भन्या। बुझ्यौ?
हजुर सर।
सर डट पनि हुन्छ हो?
हजुर हजुर हजुर।
डट्स र डटमा के फरक छ सर?
डट्स र डट्स चाहिँ तिमीहरूलाई नचाहिने नचाहिने कुरा म पढाउँदिनँ, यस्तो यस्तो सोध्नु छ भने चाहिँ पर्सनल्ली आएर सोध ल, अहिले टाइम वेस्ट मात्र हुन्छ। हेर त 1 hour 15 minutes भइसक्यो, मैले आज टिभी भ्याउने प्लान थियो, अझै पनि भएको छैन। तिमीलाई चाहिने कुरा म आफै पढाउँछु।
त्यो यो चाहिँ पढ्न पर्दैन।
पर्दैन, योभन्दा बढी यस्तो यस्तो सोध्नु छ भने तिमी पर्सनल्ली आएर सोद्धा हुन्छ क्या, पर्सनल्ली आयो मलाई मेसेज गर, म भनिदिइहाल्छु नि। तर नचाहिने कुरा चाहिँ अब तिमीलाई आफूलाई जान्नु मन लाग्ला, अरू कसैलाई चाहिएको छैन भने किन टाइम वेस्ट गर्नु है। ल अब यो 6 महिना औषधि खानेमा चाहिँ 6 महिना हामीले जुन औषधि खान्छौँ नि यसको चाहिँ दुईटा फेज हुन्छ कि, एउटा चाहिँ 3 महिना सुरुको 3 महिना अनि अर्को सेकेन्डको 3 महिना। सुरुको 3 महिनालाई चाहिँ हामीले इन्टेन्सिभ फेज भन्छौँ अनि सेकेन्डको 3 महिनालाई चाहिँ हामीले कन्टिन्युएसन फेज भन्छौँ। इन्टेन्सिभ फेज भन्नुको मतलब यसमा धेरै औषधि चलाइन्छ अनि यसले एकैचोटि धेरै ब्याक्टेरिया मार्छ। कन्टिन्युएसनमा चाहिँ ल अब बाँकी छ भने हल्का फुल्का औषधि चलाए पनि काम गर्छ भनेर। जस्तै हेर ल, म अब एउटा कुरा लेख्छु, टक्क लेख सबैजना। मैले यो लेखाएको आफै लेखी पनि रहेछौ कि सुनि मात्र रहेछौ?
हो सर, लेखिरहेको छु।
सर लेखिरहेको छु।
ल यो सुरुको 3 मन्थ्समा दिने औषधि, ल म एउटा कुरा लेख्छु, लेख ल 2HRZE3, अनि त्यसपछि ए मैले 3 3 लेखेको छु है खासमा गफ।
सर त्यही त।
सुरुको इन्टेन्सिभ फेज चाहिँ 2 र 4 हो है, सुरुको 2 महिना र अनि पछिको 4 महिना हो। म त गफ गफमा 2 र 4 को लेखेको छु। ए ल 2HRZE र 4HR3, ठिक छ। ल यो भने चाहिँ के हो भन्दाखेरि अब यो खासै तिमीहरूलाई चाहिँ चाहिँदैन। 2HRZE भनेको त यो H भने के आइसोनाइजाइड, अघि लेखाएको थिएँ मैले यहाँ। R भने के राइफ्याम्पिन, Z भने के पाइराजिनामाइड, E भने इथाम्ब्युटोल। सुरुको 2 महिना चाहिँ यो 4वटा औषधि दिइन्छ अनि दिनमा 3 चोटि खाना लगाइन्छ। त्यही भएर यो सुरुको 2 भनेको 2 महिनासम्म दिने अनि यो 3 भनेको चाहिँ दिनमा 3 चोटि खाना लगाउने, अनि 4HR भनेको चाहिँ आइसोनाइजाइड र राइफ्याम्पिन मात्र दिने, 3 महिना खाना 4 महिना खाना लगाउने अनि दिनमा 3 चोटि खाना लगाउने।
एच भनेको चाहिँ
यो चाहिँ खासै इम्पोर्टेन्ट छैन तर याद चाहिँ हुनु पर्यो। एउटा के हुने रहेछ इन्टेन्सिभ फेज हुने रहेछ, एउटा कन्टिन्युएसन फेज हुने रहेछ है। यति चाहिँ याद हुनु पर्यो। दिन चाहिँ यसरी औषधि दिइन्छ।
सर त्यो लास्टको त्यो HRZD3 भन्नुभएको थियो नि, त्यो फेरि भनिदिनु।
हजुर हजुर। अब यो यस्तो भनेर 2 मन्थ्स चाहिँ अगाडिको 2 भने 2 महिना, पछाडिको 3 भने दिनमा 3 चोटि, बिहान दिउँसो बेलुका खाने भने।
अनि औषधि चाहिँ HRZE सबै दिने, बुझ्यौ? यो 2 र 3 पनि याद नगरौँ, तिमीहरूलाई धेरै कन्फ्युजन भयो जस्तो लाग्यो। सुरुको 2 महिना HRZE मात्र दिने रहेछ, त्यसपछि HR मात्र दिने रहेछ भनेर याद गर न ल, यति याद गरिदेऊ। सुरुमा HRZE भने के के त याद हुनु पर्यो, H भने आइसोनाइजाइड, R भने राइफ्याम्पिन, Z भने पाइराजिनोमाइड, E भने इथाम्ब्युटोल, HR भने चाहिँ आइसोनाइजाइड र राइफ्याम्पिन, यति मात्र दिने पछिको 4 महिना। सुरुमा चाहिँ HRZE दिने है त।
एस नदिने सर?
एस चाहिँ खासै धेरै दिइँदैन, एस दिने कन्डिसन हुन्छ क्या मान्छेलाई। अब सबैलाई HRZE S नै पनि दिन्छन् होइन, अब यसको पनि क्याटेगोरी हुन्छ, क्याटेगोरी 1 2 3 भनेर हुन्छ। क्याटेगोरी 2मा चाहिँ HRZES नै दिन्छ। क्याटेगोरी 2 भनेको चाहिँ एकचोटि पहिला टिबी लागेर फेरि पनि रिएक्टिभेसन भएको हो है। सुरुमा टिबी लागेको मान्छेलाई चाहिँ HRZE मात्र दिने हुन्छ, स्ट्रेप्टोमाइसिन इन्भल्भ हुँदैन। तर एकचोटि लागेर सेकेन्डचोटि लाग्यो भने चाहिँ HRZES 5वटै दिन्छ। अहिले चाहिँ HRZE मात्र दिने एकचोटि लागेको मान्छेलाई है त।
सर त्यो इन्टेन्सिभ र कन्टिन्युस एकचोटि अझै भनिदिनु सर।
इन्टेन्सिभ र कन्टिन्युएसन भनेको सुरुको हेर न, सुरुमा 4वटा औषधि दिएछ 2 महिनाको लागि, HRZE दिएछ होइन, त्यसलाई भनिन्छ इन्टेन्सिभ। धेरै औषधि दिएछ भनेपछि इन्टेन्स औषधि चलेको छ नि त। अनि कन्टिन्युएसन भनेको त ल अब चाहिँ धेरै ब्याक्टेरिया मरिसक्यो, अब औषधि कन्टिन्यू मात्र गर्ने हो, दुईटा मात्र औषधि चलाउने भनेर HR मात्र दियो, कन्टिन्युएसन भयो, बुझ्यौ?
हजुर।
ल अब हेर ल, अघि अब एउटा दुईटा कुराहरू छ, म भ्याउन खोज्छु, 10 मिनट छ अझै। आरबाट के मसँगै भन? राइफ्याम्पिन।
राइफ्याम्पिन सर।
ईबाट के?
इथाम्ब्युटोल।
एसबाट के?
स्ट्रेप्टोमाइसिन।
स्ट्रेप्टोमाइसिन।
ईबाट के?
पाइराजिनामाइड।
पाइराजिनामाइड।
अनि आईबाट के? अब यहाँबाट एउटा इम्पोर्टेन्ट कुरा छ, योहरूको साइड इफेक्ट चाहिँ हल्का फुल्का तिमीहरूलाई थाहा हुनुपर्छ, कुन औषधिले चाहिँ के साइड इफेक्ट देखाउँछ भनेर। तिमीहरूलाई त हल्का फुल्का आउने पनि रहेछ, पढाए पनि रहेछ, थाहा पनि छ होला।
त्यो रिफाम्पिसिन र पिन भनेको एउटै हो?
एउटै हो बाबु, एउटै हो। रिफ्याम्पिन भन्दा नि हुन्छ, रिफ्याम्पिसिन भन्दा नि हुन्छ। ल हेर है, R for rifampicin, R for red colour secretion. Red colour secretion तिम्रो युरिनमा, त्यसपछि गएर स्वेटमा, भनेको तिम्रो बडीबाट निस्किने जति फ्लुइडमा चाहिँ रातो कलरको देखिन्छ। यो टिबीको औषधि खाने मान्छेलाई नि रातो पिसाब आउँछ होला, नआत्तिनु केही पनि होइन भनेर पठाउँछौ तिमीले पछि औषधि चलाउने बेलामा, किनभने यो राइफ्याम्पिनको साइड इफेक्ट हो। R for rifampin, R for red colour secretion, के केमा देखिने रहेछ? युरिनमा, स्वेटमा। योभन्दा बढी केही पनि इम्पोर्टेन्ट छैन। ल, E for ethambutol, E for आईको toxicity, आईको toxicity, यसले कलर ब्लाइन्डनेस गराउन सक्छ, यसको side effect. R for rifampin, R for red colour secretion in urine, red colour secretion in sweat, E for ethambutol, इथाम्ब्युटोलको चाहिँ I toxicity, colour blindness गराउन सक्यो। अनि एस फर स्ट्रेप्टोमाइसिन, स्ट्रेप्टोमाइसिनको अर्को ऊ भनेको थिएँ मैले, तिमीहरूलाई याद छ? म्युट गर न बाबु, सबैजनालाई उ नगर न। STRE, यो RE छ नि स्ट्रेप्टोमाइसिनमा, देखा छौ RE छ नि, यो आरबाट आउँछ रिनल ड्यामेज, यसले किडनीमा ड्यामेज गर्छ। अनि त्यसपछि ईबाट आउँछ इयर ड्यामेज, जसलाई भनिन्छ हामीले ओटोटक्सिसिटी। स्ट्रेप्टोमाइसिनमा आर र ई याद गर्ने, आरबाट आउँछ रिनल ड्यामेज, किडनीमा गएर इम्प्याक्ट गर्छ रिनल ड्यामेज अथवा किडनी ड्यामेज, अनि ईबाट आउँछ इयर ड्यामेज भनेको ओटोटक्सिसिटी। ओटोटक्सिसिटीको लागि चाहिँ यो ओ याद गर। इयर र आईमा कन्फ्युज भयो भने चाहिँ इथाम्ब्युटोलको हो कि इयर स्ट्रेप्टोमाइसिनको इयर हो भनेर कन्फ्युज भयो भने चाहिँ यसमा ओ छ, ओ भनेको ओटोटक्सिसिटी, ठिक छ। अब पाइराजिनमाइड, पाइराजिनमाइडको के हो सिम्बल? एचआरजेडीमा जेड,
जेड,
जेड, जेडसँग म्याच गर्ने जे जन्डिस गराउँछ यसले,
पहेँलो,
पहेँले रोग। ल त्यो पनि लेख्थ्यौँ ल, पहेँले रोग।
पहेँलो पनि बनाइदिउँ, पहेँलो रोग है त। अनि लास्टमा छ आइसोनाइजाइड।
Peripheral neuritis.
आइसोनाइजाइडको नाम थियो INH। यसले चाहिँ पेरिफेरल न्युराइटिस गराउँछ। पेरिफेरल
धेरै साइड इफेक्ट हो सर।
हजुर,
धेरै साइड इफेक्ट हो यो औषधिहरूको।
पेरिफेरल न्युराइटिस, न्युराइटिस भनेको चाहिँ तिम्रो न्युरोनहरूको इन्फ्लेमेसन हो। पछि पछि गएर न्युरोनहरूले राम्रोसँग काम गर्न सक्दैन। अनि पेरिफेरल न्युराइटिस ट्रिट गर्नको लागि चाहिँ हामीले भिटामिन B6 दियौँ भने चाहिँ, भिटामिन B6 दियो भने यो पेरिफेरल न्युराइटिस हुँदैन। त्यही भएर भिटामिन B6 पनि सँगसँगै टिबी लागेको मान्छेलाई भिटामिन B6 पनि दिएर पठाउँछ। यो साइड इफेक्ट त ए बाबु म्युट गर न हो
यार, को यस्तो हावा मान्छे।
ल, आइसोनाइजाइडले चाहिँ INH, N for peripheral neuritis, peripheral neuritis prevent गर्नको लागि चाहिँ हामीले भाइटामिन B6 दियो भने हुँदैन। त्यही भएर यो HRZD सँगसँगै भाइटामिन B6 पनि धेरै जसो दिन्छ। ठिक छ। ल मसँगै भन्ने are for राइफ्याम्पिन, राइफ्याम्पिनको साइड इफेक्ट के?
Red color secretion in fluid secretion.
Red color secretion in urine र स्वेट। अनि आरईबाट इथाम्ब्युटोल, इथाम्ब्युटोलले के गर्छ? आईको टक्सिसिटी गराउँछ।
Eye toxicity, yes sir.
Colour blindness.
Colour blindness. अनि आरई भयो, एसबाट स्ट्रेप्टोमाइसिन, स्ट्रेप्टोमाइसिनले के गराउँछ?
Renal damage, ear damage.
Renal damage र इयर ड्यामेज अथवा ओटोटक्सिसिटी। पी फर पाइराजिनामाइड, पाइराजिनामाइडले के गराउँछ?
Jaundice, pale
लास्टमा चाहिँ छ आइसोनाइजाइड, आइसोनाइजाइडले गराउँछ
पेरिफेरल
न्युराइटिस। पेरिफेरल न्युराइटिस प्रिभेन्ट गर्नको लागि हामीले के दिन्छ? भाइटामिन
B6।
Vitamin B6 दिन्छ।
B6 के हो लेख्नु बुझेन सर।
भिटामिन
आजको लागि यति गराउनु न।
ल हस् हस्, अब मैले सक्यो। भिटामिन B6 दियो भने चाहिँ यो पेरिफेरल न्युराइटिस हुँदैन के, भिटामिन B6 ले चाहिँ पेरिफेरल न्युराइटिस हुन दिँदैन। त्यही भएर यो तिम्रो एन्टिट्युबरकुलर ड्रग दिने बेलामा, ट्युबरकुलोसिस भएको मान्छेलाई औषधि दिने बेलामा भिटामिन B6 पनि सँगसँगै दिन्छ। ल केही कन्फ्युजन छ? छैन?
छैन सर। स्क्रिनको सर पुरै स्क्रिन सर दिनु न।
कुरा लास्टमा एउटा इन्ट्रेस्टिङ कुरा भन्छु म, अनि सक्छु ल।
Okay sir.
हाम्रो हस्पिटलमा चाहिँ एकजना पेसेन्ट आयो। ऊ पेसेन्टलाई चाहिँ सुरुमा टिबी लागेर औषधि दिएर हामीले पठायौँ। एकजना फिमेल आयो, मलाई त टिबी लागेछ भन्यो, हामीले सबै ट्रिट गऱ्यौँ, औषधि दियौँ पठायौँ, औषधि दियौँ पठायौँ। उसले भर्खर बिहा गराएको थियो। भर्खर बिहा गरेपछि चाहिँ अनि त्यसको 2-3 महिनापछि आयो। अनि के भयो तपाईँलाई, गाह्रो भयो, छातीमा गाह्रो भयो, सास फेर्न गाह्रो भयो, के भयो भनेर भनेको, होइन मलाई त्यस्तो केही भएन, मेरो त के भन्छ अरे I'm pregnant, म त बच्चा नजन्माउने भनेर मैले त कन्ट्रासेप्टिभ पिल लिन्थेँ, एभ्रिडे खाने ओरल कन्ट्रासेप्टिभ पिल लिन्थेँ, अहिले त तपाईँले दिएको औषधिले त मलाई त प्रेग्नेन्ट बनाइदियो भनेर आयो। अनि त्यो डक्टरको अगेन्स्टमा केस लगायो। अनि त्यो डक्टरले केस पनि हार्यो। अनि त्यसपछि त्यो डक्टरले त्यो फिमेलको कति पैसा तिर्नु पर्यो, यो सबै एक्चुअल कहानी हो, यो हाम्रो हस्पिटलमा चाहिँ भए होइन, 2-3 वर्ष अगाडि कहाँको यो एउटा मेडिकल कलेजमा चाहिँ भएको केस हो। अनि यो किन हुन्छ भनेर पनि भनिदिन्छु म तिमीहरूलाई। यो राइफ्याम्पिन छ नि, राइफ्याम्पिन खाने मान्छेलाई चाहिँ यो तिमीलाई कसैलाई ट्युबरकुलोसिस लाग्यो, तिमीले यो औषधि दिएर पठायो भने राइफ्याम्पिनले चाहिँ failure of oral contraceptive pill गराउँछ। भनेको ओरल कन्ट्रासेप्टिभ पिलले राम्रोसँग काम गर्दैन, फेलियर हुन्छ। अनि त्यो मान्छेलाई चाहिँ बच्चा जन्माउन नखोज्दा नखोज्दै पनि प्रेग्नेन्ट हुन्छ। अनि त्यही भएर चाहिँ जहिले पनि कोही पेसेन्ट आएर ट्युबरकुलोसिसको तिमीले ट्रिटमेन्ट गराएछौ भने उसले यदि ओरल कन्ट्रासेप्टिभ पिल खाएको छ भने उसलाई चाहिँ ओरल कन्ट्रासेप्टिभ पिल खानुको सट्टा अरू कुनै मेथड युज गर्नुहोस् कन्ट्रासेप्सनको भनेर सजेस्ट गर्नुपर्छ। यो चाहिँ लास्टमा तिमीहरूलाई यति भन्दा आज पढाइ चाहिँ हामीले यहाँसम्म। केही कन्फ्युजन छ? छैन है?
छैन सर।
छैन सर।
हजुर हजुर भन त, भिटामिन भन्दै थियो कसले?
हजुर सर, यो भिटामिन B6 चाहिँ किन दिइन्छ भनेर।